काठमाडौँ चाहिँ एउटा तान्त्रिक सहर हो, एकदमै तन्त्रको हिसाबले काठमाडौँ, पाटन, भक्तपुर सबै तान्त्रिक हिसाबले यहाँ अष्टमातृका, अष्टभैरव, अष्टगणेश सबैलाई यो मूल केन्द्र 64वटा भैरव प्रमुख भैरव मानिन्छन् हैन। त्यो 64वटा भैरवमध्ये 8वटा भैरव चाहिँ नि सबभन्दा मुख्य भैरव हुँदो रहेछन्। नेपालको कन्टेक्स्टमा चाहिँ सबभन्दा ठुलो कुरो के छ भने धार्मिक सहिष्णुता भन्छ। यो कुरो भैरवसँग किन जोड्नु पर्यो भने धार्मिक सहिष्णुता सानो कुरो होइन, एकदमै ठुलो कुरो हो।
हो नि, आज हामी त्यही खोजिरहेछौँ।
त्यो कुरो हामी कहाँ हो। यो 8वटा भैरवमध्ये जहिले पनि नामको हिसाबले असिताङ्ग, रुरु, क्रोध, चण्ड, उन्मत्त, कपाल, भीषण र संहार, यी 8वटा भैरव हुन्छ नि लहरे। महाकालको स्वरूप चाहिँ नि बौद्धहरूको बिहारहरूमा पनि देखिन्छ। हरेक बिहारमा महाकाल र गणेशलाई राखिएको हुन्छ। बौद्ध धर्मावलम्बीहरूले यहाँ सिकेर, काठमाडौँ उपत्यकामा सिकेर त्यो तन्त्र लगेर अनि उनीहरूले तिब्बतमा लगे। अनि त्यो तन्त्र अहिले पनि, अहिले आजसम्म पनि त्यो चाहिँ तन्त्र, त्यो साधना गर्ने महाकालको त्यो भैरवकै स्वरूपबाट गएको महाकाल र महाकाल तन्त्र भनेर बौद्धहरूले पनि गर्ने चलन छ होइन। पशुपतिमा अहिले पनि ईशान भागमा पूजा गर्दा सबभन्दा पहिला शिवको पूजा गर्ने भनेको ईशान भागको पूजा चाहिँ नि मूल भट्टले गर्नुहुन्छ। मूल भट्टको मुख्य भूमिका भनेको चाहिँ नि उहाँले त्यो शिवलिङ्गको सबभन्दा माथि त्यहाँ चाहिँ नि ललित त्रिपुर सुन्दरीको यन्त्र कोरिन्छ। शक्ति, पहिला शक्तिको पूजा गरेर मात्रै शिवको पूजा सुरु हुन्छ।
ए।
त्यो शिव यो त्रिदेवहरूभन्दा पनि माथि हो। जहिले जहिले देवताहरूले कुनै पनि राक्षसलाई युद्धमा जित्न सकेको छ त्यो विभिन्न समयमा छ, कहिले इन्द्रको वृत्रासुरसँग छ होइन, कहिले शिवको छ। यो विभिन्न देवताहरूले जब आफूले राक्षससँग युद्ध जित्न नसकेपछि त्यो बेलामा आह्वान गरेकै स्त्री शक्ति हो सबैले। शिवको दुईटा स्वरूपहरू हामी कहाँ एकदम राम्रोसँग पूजा गर्नको लागि शिव पुराणमा पनि वेदमा पनि उल्लेख गरेको छ। एउटा सौम्य स्वरूप, शान्त स्वरूप, जुन शिवको अनुहार हेर्दै मूर्ति हेर्दै हामीलाई आँखा चिम्म गरेर जुन ध्यानमग्न अवस्थामा बसेको हुन्छ, हामी दुवै हात जोडेर टाउको निहुराएर अथवा अरू बेलामा ओम नमः शिवाय भनेपछि जुन एउटा भित्र प्रवेश गर्छौँ नि, त्यसपछि विकराल स्वरूप।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार। ओम भैरवाय नमः, ओम भैरव्यै नमः। मलाई हेरेर ओम भैरव भैरवी किन भनेको भन्नुभयो होला होइन, त्यही सोच्नुभयो होला होइन। किनभने नि यहाँ हरेक पुरुषभित्र त्यो भैरव भैरवी अर्थात् मान्छेमा त्यो उग्र रूप हुन्छ भनेर नै पुरुष स्त्रीहरूलाई भैरव भैरवीका रूपमा हेरिन्छ। त्यसैले मैले हजुरहरूभित्र विराजमान भैरव र भैरवीलाई ढोग गरेको हुँ, किनकि आज हामी उनै भैरवमा संवाद गर्दैछौँ। हजुरहरूले पशुपति जाँदा पशुपतिको दक्षिण ढोका छेउमा उन्मत्त भैरव देख्नुभएकै होला। हनुमान ढोका परिसरभित्रको काल भैरव, ललितपुरमा भएको प्रसिद्ध बटुक भैरव, कोटेश्वरको मुन्नी भैरव जस्ता काठमाडौँमा भैरवै भैरवहरूको सहर हो काठमाडौँ। यहाँ अनेक नामका भैरवहरू छन् र साथमा भैरवी अथवा महाकालीहरू। तर नि भैरव हो चाहिँ को? कसरी भैरवको रूप तयार भयो? भन्न त शिवका आराधकहरू भन्नुहुन्छ कि शिव नै भैरव, भैरव नै शिव। तर भैरवका यति धेरै फरक र डरलाग्दा मूर्तिहरू हुनुको कारण के हो? अनि अचम्मै त के लाग्छ भने नि, जब भैरवको त्यो मूर्ति अगाडि पुगिन्छ, आफूमा भएको त्यो नकारात्मक ऊर्जाहरू सबै सकिएर गएर हलुको भएको महसुस हुन्छ। किन होला? के हामीभित्र तयार हुने त्यो मेनिफेस्टेसनले मात्रै काम गरेको हो या त्यो आकृतिमा त्यो वातावरणमा केही फरक पर्छ? जस्ता जिज्ञासा छन् के म भित्र। त्यसैले यिनै प्रश्नमा रहेर यसको मनोवैज्ञानिक पाटो केलाउनेछौँ आज हामी यो एपिसोडमा। किनभने शिवरात्रि नजिकिँदै गर्दा शिवको यो रौद्र रूप हेरेर हामी शिवरात्रिको थप अध्ययनमा छिर्नेछौँ। त्यसैले आफूभित्र भएको भैरव जागृत गराउने यो संवादमा आज हामीसँग हुनुहुन्छ मूर्ति विज्ञानमा नै पीएचडी गर्नुभएको, टियुको संस्कृति विभागमा रहेर काम गरिसक्नुभएको टियुका पूर्व प्राध्यापक वीणा पौडेल। 7 दशक नजिक पुगेर पनि अध्ययनमै सक्रिय वीणा पौडेल गुरुआमा आजका धेरै गुरुआमाहरूका पनि गुरुआमा हुनुहुन्छ। विभिन्न राष्ट्र अन्तर्राष्ट्रिय सम्मानले सम्मानित उहाँ गुरुआमा भर्खरै पनि राष्ट्र कलाश्री सम्मानले सम्मानित हुनुभएको छ। त्यसैले अध्ययन, अनुभव र साधनाले पोख्त गुरुआमाका ज्ञान सुन्न अबको 1 घन्टा समय छुट्याउनुहोस् है।
गुरुआमा, यो सम्यक संवादमा दोस्रो पटक हजुरलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, धन्यवाद।
अब यो दोस्रो पटक हो, पहिलोचोटि हामीले मूर्ति विज्ञानमा संवाद गरेका थियौँ।
हो हो,
पहिला अनुभव सुनौँ न, कस्तो रह्यो त्यो, कस्तो प्रतिक्रिया?
अनि असाध्यै रमाइलो भयो, असाध्यै रमाइलो भयो। मलाई धेरैजनाले र मेरो अब भनौँ न अहिलेसम्मको सयौँ इन्टरभ्यूहरूमध्ये सबभन्दा धेरै मान्छेले हेरेको, धेरैले कमेन्ट गरेको होइन, त्यो चाहिँ नि एकदम राम्रोसँग मैले पनि हो त्यस्तो होला जस्तो मलाई पनि लागेको थिएन।
ए है
अनि पछि आफूले सुन्दाखेरि कति कुरो चाहिँ नि के हुँदो रहेछ भने थोरै बसाइभन्दा कुनै विषयको उठान गरिसकेपछि त्यसलाई चाहिँ नि एउटा टुङ्गोमा पुर्याउन सक्यो भनेदेखि त्यो संवादले चाहिँ नि कतै सन्देश दिन्छ होइन, त्यो सकारात्मक, त्यो चाहिँ नि सबभन्दा त्यसको ठुलो पक्ष चाहिँ नि मलाई त्यो लाग्यो।
सुन्दर सम्यक संवाद हो नि त।
हो हो, नामैबाट।
ए सम्यक होइन, सम्यक संवाद हो नि त। यहाँ हामी होइन आग्रह पूर्वाग्रहबाट माथि उठेर हामी केही लिनका लागि भन्दा पनि यहाँ के छ भनेर थाहा पाउनका लागि पहिलो ध्यान रहन्छ हाम्रो।
हो हो हो
हस्, अब thank you so much त्यो संवादका लागि। राम्रो प्रतिक्रिया मसँग पनि आइपुगेको थियो।
हो
धेरैले मलाई लाग्थ्यो मूर्ति भनेको मूर्ति मात्रै हो भन्ठान्थेँ होइन, आज म फरक ठाउँमा मेरो आफ्नो दृष्टि बनाउने ठाउँमा आइपुगेँ।
हो,
Thank you so much भन्नुभएको छ, हजुरलाई धन्यवाद।
हजुर हजुर
आज हामी भैरव होइन, के हो भैरव, के हो, कसरी तयार भयो भन्ने उसमा छौँ होइन, अनि जान्दैछौँ यसबारे।
हजुर
अब मलाई सबैभन्दा ठुलो जिज्ञासा चाहिँ हामी शिव भनेको शून्य अथवा त्यो निराकार ऊर्जाको होइन केन्द्रका रूपमा, देवहरूका पनि देव महादेवका रूपमा शिवलाई पुज्ने यो ठाउँमा भैरव चाहिँ को हो र कसरी सुरु भयो उहाँको पूजा? किनभने शिव नै भैरव, भैरव नै शिव के भन्ने एउटा श्लोक पनि छ होइन, कसरी भयो यो, के हो यो भैरव?
हजुर। अब यो चाहिँ के भने हामीले सबै हाम्रो यो विभिन्न भगवानहरूको नामको क्रममा त्यो क्रम बुझ्दाखेरि हामीले स्रोत कति धर्महरूको लिखित स्रोतहरू छैनन्। हाम्रो चाहिँ हामी सनातन धर्ममा एउटा यति ठुलो स्रोत छ कि हाम्रो लिखित स्रोत छन्। जस्तो वेद भनौँ, हामी वेदबाट सुरु गर्छौँ, सबभन्दा प्राचीन वेद हो, उपनिषद हो होइन, जुन उपनिषदलाई वेदाङ्गहरू पनि भनिन्छ। त्यसपछि आइसकेपछि विभिन्न स्मृतिहरू लेखे, त्यसपछि आइसकेपछि हाम्रा विभिन्न पुराणहरू लेखे र महाकाव्य अथवा इतिहास भनेर हामी महाभारत र रामायणलाई भन्छौँ। यो लामो थुप्रै सयौँ ग्रन्थहरू छन् र शिव चाहिँ नि यी सबै देवताहरूमध्ये नामहरू फरक फरक छ। वेदमा रुद्रको रूपमा शिवलाई पूजा गरिएको छ। आज पनि हामी हाम्रो घर घरमा नयाँ घर बनाउँदा होस्, कुनै कुरा चोख्याउँदा होस्, केही गर्न पर्दा पनि सबभन्दा घरभित्र गरिने एउटा ठुलो अनुष्ठानमा रुद्री पर्छ।
रुद्री।
त्यो रुद्री भनेकै रुद्रको हो, त्यो शिवको सबभन्दा प्राचीन स्वरूप हो। अनि त्यो शिवको विभिन्न स्वरूपहरूमध्ये शिवले समयअनुसार जब आफूलाई अवतरित गर्नुभयो, अब विष्णु भगवानका पनि थुप्रै अवतार छन्, विष्णु भगवानका 10वटा बढी अवतार प्रचलित छन्, अरू सङ्ख्यामा बढी भए पनि। त्यस्तै शिवको पनि 11वटा अवतार पनि 19वटा अवतारको पनि उल्लेख आउँछ। त्यो 19वटा अवतारहरूमध्ये त्यो अवतारमा अब जस्तो भनौँ वीरभद्रबाट सुरु भएर वीरभद्र भए, हनुमान चाहिँ नि अंश स्वरूपमा जन्मेको मानिन्छ होइन, नन्दी पनि मानिन्छ। त्यही क्रममा गर्ने क्रममा भैरव पनि शिवको के हुन् त एउटा अवतार स्वरूप हुन्। शिवको दुईटा स्वरूपहरू हामी कहाँ एकदम राम्रोसँग पूजा गर्नको लागि शिव पुराणमा पनि वेदमा पनि उल्लेख गरेको छ। एउटा सौम्य स्वरूप, शान्त स्वरूप, जुन शिवको अनुहार हेर्दै मूर्ति हेर्दै हामीलाई आँखा चिम्म गरेर जुन ध्यानमग्न अवस्थामा बसेको हुन्छ, हामी दुवै हात जोडेर टाउको निहुराएर अथवा अरू बेलामा ओम नमः शिवाय भनेपछि जुन एउटा भित्र प्रवेश गर्छौँ नि, एउटा शान्त स्वरूप हेर्दैमा के त त्यो प्रतिमूर्ति हेर्दैमा त्यसभित्र छिरिने त्यस्तो शान्त स्वरूप छ शिवको। त्यसपछि विकराल स्वरूप, जब कसैले अन्याय गर्छ, अत्याचार गर्छ, एउटा चलिरहेको नियम विरुद्ध कार्य गर्छ भने त्योसँग युद्ध गर्ने क्रममा शिवले सधैँ आफै अग्रसर नभएर आफ्नो शरीरबाट विभिन्न गणहरू निकाल्नुहुन्छ, जसलाई हामी अवतार भन्छौँ। जसमध्ये हामीले धेरैले अहिले भर्खरै स्वस्थानीको पुण्य सिद्धिएको छ। स्वस्थानी एक महिनासम्म स्वस्थानी वाचन गरेर सिद्धिएको छ। स्वस्थानीमा आउने कथामा वीरभद्रको कथा आउँछ। त्यसमा चाहिँ शिवले जब प्रजापतिको यज्ञलाई विध्वंस गर्न पर्यो, वीरभद्र गए। ती शिवको अंश स्वरूप शिवले जटाबाट निकालेको भएको हुनाले उनी शिवका अवतार भए। त्यस्तै गरिकन भैरवको पनि कस्तो कथा आउँछ भनेदेखि जब त्रिदेवको कन्सेप्ट सुरु भयो, वेदमा त त्रिदेवको उल्लेख छैन। वेदमा त प्राचीन देवताहरू हामीले कस्तो देखिन्छ भने यज्ञ गर्ने र प्रकृतिमा भएका सबै चिजलाई पूजा गर्ने, हे सूर्य, हे चन्द्रमा, हे नदी, हे रुख, हे गौमाता भनेर आफ्ना वरिपरि भएका चिजलाई के गरेको छ त आह्वान गरिएको छ, पूजन गरिएको छ।
तर पुराणमा आइसक्दा चाहिँ त्यो चिजहरू बिस्तारै क्रमिक रूपमा तिनीहरूमा परिवर्तन हुँदै आयो र त्यो क्रममा तिनवटा यो ब्रह्माण्ड सबै चलाउनको लागि तिनवटा देवताको आवश्यकता छ। ब्रह्मा सृष्टिकर्ता हुनुभयो, विष्णु पालनकर्ता हुनुभयो, शिव लयकर्ता भनेर तिनवटालाई त्यो जुन गर्यो। त्यसपछि त्यो रुद्रको स्वरूपमा आएको शिव बिस्तारै महादेव भए हैन, त्यसपछि महेश्वर भए, पशुपति भए र यो स्वरूप उनको नाम पनि काम अनुसार परिवर्तन हुँदै गयो र उनले चाहिँ नि सौम्य काम पनि गर्ने भए, रौद्र स्वरूपको जुन गर्ने भए जसमा महाकाल भनिन्छ, त्यही स्वरूपमा चाहिँ नि भैरव शिवको के हो त एउटा अवतार स्वरूप हुन्। तर भैरव एउटा कल्ट एउटा यस्तो भएर गयो कि शिवकोसँगै जोडिएको शिवकै स्वरूप, शिवकै अवतार हुँदाहुँदै पनि भैरव तन्त्र र भैरवसँग जोडिएका धेरै कुराहरू छुट्टै भयो र भैरवका स्वरूपहरू फेरि काठमाडौँ एउटा यस्तो ठाउँ हो, यो काठमाडौँ नेपाल अधिराज्यभरि नै, त्यसमाथि पनि नेपाल मण्डल भनेर जुन काठमाडौँ भन्छौँ, यसमा चाहिँ नि भैरवहरूलाई विभिन्न स्वरूपमा पूजा गर्ने, भैरवका विभिन्न जात्राहरू गर्ने, त्यो कस्तो जोडियो भने जनजीवनसँग भैरवको मूर्ति भनेर हामीले मूर्त स्वरूपमा कुरा गर्छौँ, तर त्यसको अमूर्त स्वरूप जुन छ नि, जुन त्यो परम्परा चाहिँ नि यहाँको दैनिक जीवनसँग जोडिएको छ र तन्त्रसँग जोडिएको छ।
त छुट्टै तयार भयो होइन।
तन्त्रको सबभन्दा ठुलो आराध्य देव, तन्त्रले विभिन्न तरिकाले पूजा गर्ने विभिन्न देवी देवता हुँदा पनि भैरव के हुन् त त्यसका सर्वोच्च देवताको रूपमा मानिन्छ
ए त्यसो हो।
हो। त्यस कारण भैरव चाहिँ नि
यो के, यो अब काठमाडौँमा चाहिँ नि त कहिलेदेखि यो भैरवको मूर्तिहरू स्थापना भएको, कहिलेदेखि, अनि के हुँदा नाम जस्तो श्वेत भैरव होइन, पचली भैरव, मुन्नी भैरव, उन्मत्त भैरव, काल भैरव, यो नाम कसरी रहन्छ र कहिलेदेखि सुरु भयो यो?
हो हो हो। अब भैरवको चाहिँ नि के भने काठमाडौँमा चाहिँ नि सुरुदेखि नै हामीले हेऱ्यौँ भनेदेखि अब हामीले प्रमाणको कुरा गर्दा जहिले नै हामीले बताउँछौँ, हामी इतिहास संस्कृति पढ्ने मान्छेहरूले चाहिँ नि दुईवटा प्रमाणको कुरा गरिराखेका हुन्छौँ। एउटा साहित्यिक प्रमाण भन्छौँ जुन अहिले हामीले कुरा गऱ्यौँ हाम्रो वेददेखि ल्याएर, अर्को पुरातात्विक प्रमाण हुन्छ जुन चाहिँ नि पुरातात्विक प्रमाण भनेको संस्कृति इतिहास पढ्ने विद्यार्थीहरूले वैज्ञानिक ढङ्गले पहिला अन्वेषण गर्छन्, कुन ठाउँको प्राचीन इतिहासको बारेमा जान्नु पर्यो, प्राचीन संस्कृतिको बारेमा जान्नु पर्यो हैन भनेदेखि त्यो पहिला चाहिँ नि अन्वेषण गरिसकेपछि वैज्ञानिक ढङ्गले त्यहाँ उत्खनन गरिन्छ। त्यो एकदम बिस्तारै सौम्य तरिकाले बिस्तारै दिन लाएर गर्नुपर्ने हुन्छ, त्यो खर्चिलो पनि हुन्छ। अनि त्यसबाट प्राप्त भएका चिजहरू त्यहाँ मूर्तिहरू प्राप्त हुन्छन्, मुद्राहरू प्राप्त हुन्छन्, हामीले लगाएको जस्तो हामीले लगाएको माला छन् भनेदेखि ती पनि कालान्तरमा त माटोमुनि जाने हुन् सबै चिज। ती सबै चिज भेटिसकेपछि त्यसको आधारमा हामी सबै चिजको विश्लेषण गर्छौँ, समयको विश्लेषण गर्छौँ, सम्प्रदायको विश्लेषण गर्छौँ, कस्तो धर्म थियो, मान्छे कसरी बस्थ्यो, जस्तो सिन्धु घाटीको अहिले कुरा गर्छौँ हामी, त्यो बेलाको मान्छेले कसरी घर बनाएको थियो, कत्रा कत्रा स्नान गृहहरू बनाएको थियो, कत्रो बाटो थियो, कस्तो बग्गी चढेर जान्थ्यो भन्ने कुरो त्यो उत्खनन गरिसकेपछि त्यहाँ भेटेका चिजको आधारमा बोलेको हो नि त, त्यो अनुमान गरेको होइन।
कुलो कत्रो थियो
त्यस्तै गरिकन हामी कहाँ पनि हामीले धर्मको कुरा गऱ्यौँ भने हाम्रो समाजको एउटा सबभन्दा राम्रो, म जहिले पनि बारम्बार बारम्बार भन्छु, जहिले पनि भनेर पनि नथाक्ने, नेपाली समाजको सबभन्दा ठुलो योगदान एउटा समाजलाई विश्वलाई पनि सिकाइरहेको, आज पनि सिकाइरहेको, हिजो पनि सिकाइरहेको थियो, आज पनि सिकाइरहेछ। हामी कतिचोटि त्यो कुरो अगाडि ल्याउँदैनौँ। एउटा त धर्मको कुरा गर्दाखेरि हामीले ध्यान र योगको कुरा गर्छौँ, जो विश्वलाई नेपालले मात्रै नभनौँ सनातन धर्मावलम्बीले सिकाएको। नेपालको कन्टेक्स्टमा चाहिँ सबभन्दा ठुलो कुरो के छ भने धार्मिक सहिष्णुता भन्छ। यो कुरो भैरवसँग किन जोड्नु पर्यो भने धार्मिक सहिष्णुता सानो कुरो होइन, एकदमै ठुलो कुरो हो।
हो नि, आज हामी त्यही खोजिरहेछौँ।
त्यो कुरो हामी कहाँ हो, हामी कहाँ हाम्रो पुरातात्विक हिसाबले हाम्रो यो इतिहासको कुरा गऱ्यौँ भने हामी लिच्छवी कालको मानदेवलाई प्रथम राजा मान्छौँ, 5औं शताब्दीदेखिको सबै चिज भएको सार्वभौमसत्ता सम्पन्न। पछि भेटिएको केही प्रमाणहरूले त्योभन्दा अगाडि पनि हामी कहाँ राजवंशहरू त थियो, यहाँ शासनहरू त थिए, तर पूर्ण राजा हुनको लागि अभिलेख पनि पाउनु, मुद्रा पनि पाउनु सबै त्यो बेलामा पनि यहाँ सबै अभिलेखहरूमा उल्लेख आएको चिजमा शिवको पूजा, विष्णुको पूजा, देवीहरूका पूजा, भैरवको पूजा, उनीहरूलाई राखिएको गुठी सबै कुरा यस्तो विस्तृत रूपमा छ कि त्यो पूजा मात्रै होइन कि स्थापना गरेको चिज र स्थापना गरेको चिजको सञ्चालन, दिगोपन भन्छौँ नि हामी। कुनै चिज राख्दैन मात्रै भएन, मैले आज कुनै एउटा पुरस्कार स्थापना गरिदिएँ, कुनै एउटा मूर्ति बनाइदिएँ, मन्दिर बनाइदिएँ, भएन। त्यो अब के गर्नु पर्यो त, चल्नु पर्यो नि त। त्यसको लागि जुन गुठीको व्यवस्था छ त्यो गुठीहरूमा सबै यी कुराहरू, सबै भैरव सम्बन्धी कुराहरू पनि, देवीहरूका कुरा पनि परेका छन्। त्यसले गर्दा हामी कहाँ चाहिँ नि जुन बेला शिव पूजा गर्ने सुरु भयो, शैव धर्मको जुन सुरुवात भयो, शिव सँगसँगै भैरव, शिवको जुन हामी शिवलाई पञ्चमुखी भन्छौँ, पाँचवटा मुख भयो होइन, पूर्वबाट सुरु गरेर शिवको पूजा गर्ने चलन हुन्छ। शिवलिङ्गहरू बनाउँदा चाहिँ नि जस्तो पूर्व, पश्चिम, उत्तर, दक्षिण भनेर जस्तो तत्पुरुष, सद्योजात, वामदेव, अघोर भनिन्छ चारतिर, र माथिल्लो भाग चाहिँ नि ईशान हुन्, यो आकाश तत्त्वको प्रति, जसको अनुहार बनाइन्न। त्यो सबै अनुहार बनाउँदाखेरिको मुहार गराउँदा हरेक मुहारको फरक फरक छ। त्यसमध्ये दक्षिण मुहार चाहिँ नि भैरवको अनुहार हो, भैरवको मुहार हो, जसलाई बलि चढ्छ। जबकि शिवको मन्दिरमा बलि चढ्दैन। शिव हाम्रो पशुपतिमा पनि शिवलाई बलि चढाइँदैन, तर शिवको जुन दक्षिणपट्टिको भाग हो, दक्षिणपट्टिको भागलाई त्यो भैरवको मुख भएको हुनाले आज पनि शिव मन्दिरको चौघेराभित्रै जहाँ भैरव कृतिमुख भैरव र भैरव राखेको छ, उन्मत्त भैरवको मूर्ति छ, त्यहाँ बलि चढाएर त्यहाँ काँचो धागो लगेर त्यो रगतमा छुवाएर त्यो धागो ल्याएर यता पशुपतिको मूल गर्भगृहमा राखिएको शिवको दक्षिणपट्टि मुहारमा छुवाइन्छ। किनभने भैरवलाई बलि चाहिन्छ। शिव सौम्य देवता, शिवलाई बलि चढ्दैन, तर भैरव उनको जुन भैरव स्वरूप हो, भैरव अहिले पनि गरिन्छ, आजसम्म पनि त्यो गर्ने चलन छ।
त्यही भएर पशुपतिमा त्यो बलि
र हरेक शिव मन्दिरको दक्षिणपट्टि हामीले चारैतिर जुन पर्खाल हुन्छ भने पनि त्यहाँ भैरवका मन्दिर मूर्ति हुन्छन् कि मकुण्ड हुन्छ। त्यस कारण शिव पूजा गर्दाखेरि तान्त्रिक हिसाबले पूजा गर्ने, अब पशुपतिमा पनि वैदिक र तान्त्रिक दुइटै विधिले पूजा गरिन्छ।
हो हो हो।
तर हाम्रो काठमाडौँमा धेरै पूजाहरू, भैरवको पूजा, देवीको पूजाहरू गर्ने विधान चाहिँ तान्त्रिक विधान रहेछ। हामीलाई कति कुरो थाहा छैन, तर त्यो तन्त्रद्वारा निर्देशित रहेछ। र त्यो तन्त्रका सबभन्दा ठुला देवताको रूपमा जसरी देवीलाई तन्त्रमा चाहिँ धेरै माको पुकार गरिएको हुन्छ, आमालाई सर्वोच्च स्थानमा राखिएको हुन्छ, आमा भनेर देवीका विभिन्न स्वरूपहरूलाई पूजा गरिन्छ, त्यो सँगसँगै योगिनीहरू र तन्त्रको चाहिँ भैरवको त्यो स्थान भएको हुनाले त्यो भयो। र अहिले तपाईँले नाम बताउनु भयो नि अहिले जसरी सबै, त्यसमध्ये भैरवको चाहिँ नि भैरव 64वटा भैरव प्रमुख भैरव मानिन्छन् होइन। त्यो 64वटा भैरवमध्ये 8वटा भैरव चाहिँ नि सबभन्दा मुख्य भैरव हुँदो रहेछन्। त्यो 8वटा भैरवको परिवार हुन्छ। फेरि हरेक परिवारमा 7-7 जना सदस्य भएर ती 64जना भैरव हुन्छन्। ती सबै भैरवको फेरि योगिनीहरू हुन्छन्, उनीहरूको शक्तिहरू हुन्छन्। काठमाडौँमा चाहिँ नि 8 भैरव भनेर 8वटा भैरवको सबै ठाउँमा शिवको मन्दिरमा अष्टमातृका, अष्टभैरव त्यो सबै ठाउँमा राखिएकै हुन्छ। त्यो सानो स्वरूपमा होला, कतै सानो स्वरूपमा बनाएको मूर्ति हुन्छ, कतै चित्रको रूपमा हुन्छ। अब यो 8वटा भैरवमध्ये जहिले पनि नामको हिसाबले असिताङ्ग, रुरु, क्रोध, चण्ड, उन्मत्त, कपाल, भीषण र संहार, यी 8वटा भैरव हुन्छ नि लहरे। यिनीहरूको सबैको ठाउँमा चाहिँ नि फेरि अरू हुन्छन्। र यिनीहरू सबैलाई पूजा गर्ने विधान, यिनीहरूको स्वरूप, यिनीहरूले लाउने वस्त्रको रङ, उनीहरूको वाहन सबै चिज फरक छ फेरि।
यो नि एकदम जिज्ञासा भएर आउने के कुरामा, यो के मान्छेभित्रको त्यो क्रोध, त्यो होइन विनयशीलता सबै कुराको प्रेजेन्टेसन भैरवमा बनाएर होइन त्यो स्थापित गरेर मान्छेले होइन हरेक गुण तिमीभित्र छ, हरेक गुण तिमी चुलीमा पुग्न सक्छौ भन्ने म्यासेज दिएको हो कि हो कि
हो होइन, त्यो चाहिँ नि सबै हाम्रो सबै भगवान्हरूको त्यो शान्त स्वरूप देखाउने, उग्र स्वरूप देखाउने त्यो हामीमा पनि छ नि। हामीले दमन गर्नु खोज्छ, हामीमा अहङ्कार पनि छ होइन, मत पनि छ, हामी कहाँ सब प्रेम पनि छ, सबै चिज छ।
पनि छ, हो, प्रेम पनि छ, आक्रोश पनि छ।
तर के भने त्यसलाई हामीले कम गर्दै जानु पर्यो। 100% माइनस त हुँदैन, तर कम गर्दै जानुपर्छ है भनेर हामीले के गर्छौँ त, प्रयत्न गर्ने हो। त्यो योगले, ध्यानले सिकाउने, हामीलाई जपले सिकाउने कुरा पनि त्यही हो। अनि यी विभिन्न भगवान्हरूको पनि, जस्तो भैरवको पनि, भैरवको विभिन्न स्वरूप छन्। यस्तो कि यस्तो यति विधि स्वरूप भएको मैले केही वर्ष भक्तपुरमा बसेर भक्तपुरमा भएको सदाशिव चोकमा त्यहाँ विभिन्न भैरवहरूको एकै ठाउँमा, संसारमा अन्त कोही पनि यस्तो छैन, एकै ठाउँमा 16वटा विभिन्न भैरवहरूको यति राम्रा मूर्ति, यति राम्रा मूर्ति छन् त्यहाँ। त्यो चाहिँ नि, र हरेक भैरवको रङ फरक छ, हरेक भैरवले लाउने वस्त्र फरक छ, हरेक भैरवको आयुध फरक छ, हरेक भैरवको वाहन फरक छ। हामी हातमा लिने एट्रिब्युट्सहरू जुन भगवान्ले लिनुहुन्छ होइन, त्यो सबै चिजहरू कुन कुन धारण, किनभने शिवको उहाँ अंश भएको, शिवको अवतार भएको हुनाले शिवले जे धारण गर्नुहुन्छ त्यो उहाँको मुख्य आयुध हुन्छ होइन।
आयुध भनेको के हो? ए ओके ओके,
तर त्यसो हुँदाहुँदै पनि उहाँले गर्ने कार्य अनुसार होइन जुन गर्ने, अनि त्यसमा चाहिँ कस्तो छ सबै, जस्तो हामीले भैरवसँग धेरै जस्तो हाम्रो पेन्टिङहरूमा हेऱ्यौँ, नेपालमा धेरै वाल पेन्टिङहरूमा भैरवको प्रस्तुति छ। जय बागेश्वरी भयो, लेलेमा भयो, अन्यत्र पनि छन्। बाहिरपट्टि ठाउँमा मसान घाटहरूमा पनि धेरै ठाउँमा भैरवलाई बनाइएको हुन्छ। त्यहाँ बनाउँदा मसान घाट देखाउने र कुकुर देखाइन्छ।
होइन। अनि धेरै जसोलाई के लाग्छ भने कुकुर मात्रै के हो त भैरवको वाहन हो जस्तो लाग्छ। मैले त्यो सदाशिव चोकमा गएर भैरवको अध्ययन गर्दा त्यहाँ गएको अहिले पनि हामी जान सक्छौँ, त्यो सबैको लागि खुल्ला छैन, तर अध्ययनको क्रममा उहाँहरूले खोलिदिनुहुन्छ। अध्ययन गर्ने क्रममा म केही दिन अगाडि मात्रै मेरा पिएचडीका विद्यार्थीहरूसँग त्यहाँभित्र गएको थिएँ र उहाँहरू पनि छक पर्नुभयो, ती काठमाडौँमा जन्मेर यहीँ काठमाडौँमा हुर्किँदा पनि यस्तो विधि भैरवको रहेछ। त्यहाँ अब जनावरमा नभएको हात्ती, घोडा होइन, सबै जनावर, चराहरूमा मयुरदेखि लिएर परेवादेखि लिएर सबै चराहरू, अब 16वटालाई हुँदा त सबै चाहियो नि। त्यसपछि मानिस, यति धेरै यति धेरै वाहन कुनै पनि भगवान्को छैन। अब कसै कसैको एउटा हुन्छ, प्रायः वाहन एउटा हुन्छ, त्यो पनि साङ्केतिक हिसाबले राखिया हुन्छ होइन। हामीले नन्दीको कुरा गर्छौँ, शिवको कुरा गर्दा शिवको वाहन नन्दी भए एउटा प्रतीक्षाको रूपमा हामीले नन्दीलाई, हाम्रो फेरि सबै वाहनहरूको कस्तो छ भने त्यो बाह्य स्वरूप मात्रै होइन, त्यो वाहन एउटा बाह्य स्वरूप हो। जस्तो हामीले कुकुरको कुरा गऱ्यौँ, शिवको नन्दीको कुरा गऱ्यौँ, लक्ष्मीको लाटो कोसेरको कुरा गऱ्यौँ भने त्यो बाहिर स्वरूप मात्रै होइन कि उसको भित्र गुण के हो त, त्यो गुणलाई त्यो देवी देवताको दर्शनसँग जोडिँदो रहेछ होइन। त्यसै गरेर अब शिवको पनि सबभन्दा ठुलो कुरो हामीले एउटा धैर्य हुनुपर्छ, हामीलाई केही कुराको पनि हामीले प्रतीक्षा गर्न सक्नुपर्छ। जस्तो अहिलेको हामी युवा पुस्ताको कुरा गर्छौँ नि, केही कुरो गऱ्यो आज गऱ्यो आजै रिजल्ट खोल्ने, केही कुरो रोप्यो भने आजै उम्रिहाल्न पर्ने, त्यसको त अङ्कुरित हुन त समय लाग्छ नि, पानी चाहियो, वातावरण चाहियो। कतिचोटि ठट्टाको हिसाबले भन्छन् आज रोपेर अनि आजै माटो खनेर फेरि हेरिहाल्ने उम्रेको उम्रेन भनेर, त्यो हतारो अहिले सबै क्षेत्रमा देखेको छ। पहिलाको हामीले कलाको क्षेत्रमा होस्, अध्ययनको क्षेत्रमा होस्, अहिलेको कुरा जे पनि खाना पनि फास्ट फुड खाने, रिजल्ट पनि हरेक कुराको फास्ट फास्ट चाहिने हरेक कुरा त्यो होइन।
छिटो
र त्यो क्रममा चाहिँ नि यहाँ शिवको दर्शनले के सिकाउँछ भने किन नन्दी रोजियो भन्दाखेरि नन्दी बाहिर एकदम प्रतीक्षा, केही कुरा प्रतीक्षा गरेर बसिराखेको, शान्तसँग घोडा मारेर बसेर देखाइन्छ नि त एकदमसँग। त्यो भनेको चाहिँ के भने हामीले पनि केही कुरो कर्म त गर्नुपर्छ, तर गरेपछि प्रतीक्षा के गर्नु पर्यो, हतार गर्नु हुनु।
धैर्यता कस्तो सुन्दर।
त्यस्तै गरेर यो भैरवको सबै वाहनहरूको त्यो सबै अर्थ छ कि हरेक कुरा किन राखिएको त त्यहाँ भन्दाखेरि हामीलेमा हुने धैर्यता होइन, हामीमा हुने एउटा हामी जस्तो मृदुभाषी हुन सक्नुपर्ने, हामी परोपकारी हुन सक्ने, क्षमाशील हुन सक्ने, नैतिकता हुनुपर्ने, हामीमा त्यो हुनुपर्ने थुप्रै गुण छ नि त।
ए
ती गुणहरू हामीले भैरवका ती म त्यसबाट हामीलाई सिकाइएको हुन्छ भैरवको माध्यमबाट होइन।
त्यो चित्र मार्फत दिएको होइन, कस्तो सुन्दर, कति सुन्दर।
त्यो कुराले हजुर
अब यो चाहिँ नि गुरुआमा, कतिले तिब्बतमा पनि भैरवहरू छन् भन्नुहुन्छ, भारतमा पनि कतै कतै भैरव देखिन्छ, पोखरामा म भैरव स्थान भन्ने ठाउँ छ, काठमाडौँमा चाहिँ ज्यादै भैरवहरू होइन, 1000भन्दा धेरै भैरव छन् यहाँ भनिन्छ होइन।
हो हो हो
यो किन काठमाडौँमा चाहिँ, बाहिर देशमा छन् कि छैनन् भैरव होइन, काठमाडौँमा चाहिँ यति धेरै किन, कहिलेदेखि भयो?
होइन, बाहिर पनि छन् फाटफुट्ट। जस्तो हामीले बनारसै भन्यो भने बनारसलाई नै भैरवकै सहर भन्छन्। मुख्य भैरव भइसकेपछि भैरव साधना गरेको यो जुन भैरवको कथाहरूसँग सम्बन्धित भैरवले जब त्यहाँको यो उसको शिर, ब्रह्माको शिर काटिसकेपछि भैरवको एउटा स्वरूपले त्यो काटिसकेपछि उहाँले चाहिँ नि त्यो शिर औँलामा टाँसिसकेपछि विभिन्न तपस्या गरेपछि पनि बनारसको कपालमोचन भन्ने ठाउँमा जुन घाटमा गएपछि त्यो शिर खस्यो, त्यसपछि त्यो ठाउँको नाम कपालमोचन भयो होइन। त्यो एकदम प्रसिद्ध। बनारस जाने मान्छेले अन्त कहीँ दर्शन नगरे पनि अब विश्वनाथको प्रमुख भइहाल्यो शिवलिङ्ग। विश्वनाथ दर्शन गरेपछि भनौँ न त्यहाँ भैरवले नै रक्षा गरेको सहर भन्छन् उसलाई, बनारसलाई। तर त्यसो हुँदाहुँदै पनि काठमाडौँ जस्तो जति धेरै सङ्ख्यामा छैन। काठमाडौँ चाहिँ एउटा तान्त्रिक सहर हो, एकदमै तन्त्रको हिसाबले काठमाडौँ, पाटन, भक्तपुर सबै तान्त्रिक हिसाबले यहाँ अष्टमातृका, अष्टभैरव, अष्टगणेश सबैलाई यो मूल केन्द्र जस्तो दरबार भयो, जस्तो हनुमान ढोका भनौँ मूल दरबार।
हो,
अब भक्तपुरको सबभन्दा पुरानो त हाम्रो भक्तपुर हो छैन।
पाटन हो,
अब त्यहाँ दरबार भइसकेपछि त्यो दरबार भयो, त्यो दरबारलाई वरिपरि घुमेर त्यो सहर सबै घुमेर बस्ने चाहिँ नि के हुँदो रहेछ त सबै चिज यी देवी देवताहरू।
चारैतिरबाट।
अनि त्यो आकारमा त्यसैले हामी कतिचोटि चक्र आकारको कुरा गर्छौँ, खड्ग आकारको कुरा गर्छौँ, स्वस्तिक आकारको कुरा गर्छौँ। त्यो बनाउँदाखेरि नै सहरलाई त्यसरी स्थापना गर्ने। अनि त्यो सबै ठाउँमा बिचमा दरबार भयो, मूल बस्ती भयो, अनि उनीहरू सबैलाई कसले रक्षा गर्ने त अब भनेपछि त्यसको घेरा घेरा, एउटा इनर घेरा भयो, त्यसपछि फेरि आउटर घेरा भयो, त्यसरी गर्दा चाहिँ नि यी सबै भैरवहरूलाई त्यसरी स्थापना गर्ने र भैरवलाई साधना गरेको र एउटा कस्तो अब किंवदन्तीहरू त थुप्रो हुन्छन्, थुप्रै किंवदन्तीहरू छन्। अब फेरि भैरव र भैरवसँग कस्तो देवता पनि भैरव र महाकाल हामीले उस्तै हिसाबले हेरिराखेका हुन्छौँ। बौद्ध धर्ममा पनि यो भैरव तन्त्र के छ महाकाल तन्त्र भन्छन्।
महाकालको स्वरूप चाहिँ नि बौद्धहरूको बिहारहरूमा पनि देखिन्छ। हरेक बिहारमा महाकाल र गणेशलाई राखिएको हुन्छ उनीहरूको रक्षक देवताको रूपमा। अनि त्यो महाकाल साधना गर्ने चलन बौद्धहरूको पनि छ। के भनिन्छ भने त्यो महाकाल साधना गर्ने चाहिँ नि शङ्कराचार्यको समयमा बौद्ध उता तिब्बतबाट आएका बौद्ध धर्मावलम्बीहरूले यहाँ सिकेर काठमाडौँ उपत्यकामा सिकेर त्यो तन्त्र लगेर अनि उनीहरूले तिब्बतमा लगे। अनि त्यो तन्त्र अहिले पनि, अहिले आजसम्म पनि त्यो चाहिँ तन्त्र त्यो साधना गर्ने महाकालको त्यो भैरवकै स्वरूपबाट गएको महाकाल र महाकाल तन्त्र भनेर बौद्धहरूले पनि गर्ने चलन छ होइन। त्यस कारण भैरव चाहिँ काठमाडौँ चाहिँ के भयो भने यो तान्त्रिक सहर र तन्त्रको प्रमुख देवता को हुन् त भनेर अहिले हामीले जसरी कुरा गऱ्यौँ तन्त्र सम्बन्धी कुरा गर्दाखेरि देवीहरूको यहाँ पनि त्यस कारण देवीका एकदम प्राचीन पीठहरू हामीले गुह्यकालीदेखि कुरा गरेर जस्तो दक्षिणकालीदेखि कुरा गऱ्यौँ भने संसारमा अन्त नभएको एउटा एकदम शक्तिपीठहरू, एकदम शक्तिशाली शक्तिपीठहरू भए। ती शक्तिशाली पीठहरू र उनीहरूलाई रक्षा गर्ने योगिनीहरू र भैरवहरू, यहाँ भैरवहरूको एकदमै धेरै तन्त्र मन्त्रमा आस्था राख्नेहरूले पूजा गर्ने र जागरुक हुने, सबै देवता त्यही हिसाबले जागरुक हुँदैन। उनीहरूको अब विभिन्न प्रकारका क्रियाकलापहरू हुन्छन्, त्यसमध्ये कति मसानमा गर्नुपर्ने पनि हुन्छ होइन, कति अरूहरू पनि हुन्छन्। त्यसमध्ये हामीले भैरवकै कुरा गऱ्यौँ, शिवकै कुरा गऱ्यौँ भनेदेखि हामी जसरी नागाहरूको कुरा गर्छौँ, अघोरीहरूको कुरा गर्छौँ, जुन फरक फरक अहिले अब यो भर्खरै कुम्भ मेला भनौँ न भइराखेको छ, त्यो कुम्भमा पनि नागाहरूको चाहिँ नि नागाहरूलाई किन राखिन्छ हिन्दू धर्मले अथवा यो शैव धर्मको नागाहरू भनेको के हुन् भनेर त्यसमा त्यो नागाहरू अघोरीहरूको प्रसङ्गको कुरामा पनि यो उनीहरूले पूजा गर्ने क्रममा पनि भैरव चाहिँ नि पर्दछन्।
हो,
उनीहरूले शिवको उनीहरूले सबै शान्त स्वरूपलाई मात्रै पूजा गर्दैनन्। जस्तो भने हामी घर गृहस्थीमा बस्ने मान्छेहरूले चाहिँ नि शिवलिङ्गको रूपमा पूजा गर्छौँ, शिवका शान्त स्वरूप उमामहेश्वरको पूजा गर्छौँ होइन। शिवको त थरीथरीका मूर्ति बनाउने चलन छ। सुरु शिवले कसैलाई अनुग्रह गर्नुभयो, जस्तो रावणलाई अनुग्रह गर्नुभयो। रावणले कतिचोटि शिवको एकदम अनन्य भक्तमा पर्छ रावण, कुबेर, पुष्पदन्त, यिनीहरू शिवका एकदम अग्रपङ्क्तिका भक्त को हुन् भनेर आयो भने सप्तऋषिहरूको नाम सँगसँगै रावणको नाम, कुबेरको नाम त्यस्तो माथिल्लोमा आउँछ, त्यस्तो भक्त हो।
है।
तर त्यसो भक्त हुँदा पनि मान्छे सधैँ सन्तुलनमा बस्न सक्दैन। रावणले धेरैचोटि शिवकै आराधना गर्ने क्रममा सन्तुलन गुमाइसकेपछि शिवले कैलाशमा आइसकेर जब उसले अभद्र व्यवहार गरिसकेपछि कैलाश पर्वतलाई नै यसरी उठाउन लाग्दाखेरि शिव भगवानले खुट्टाले थिचेपछि रावणको दुवै हात थिचिन्छन् त्यहाँ। त्यो थिचिसकिसकेपछि त्यसपछि जब उसले रावणले रचेको सबभन्दा ठुलो एकदम अति प्रचलित जुन श्लोकहरू छन् उसले त्यसपछि रचना गरेर त्यहाँ उसलाई भित्रबाटै आएर प्रार्थना गरिसकेपछि अनि शिवले अनुग्रह गर्नुभयो। शिव अनुग्रह मूर्ति भनिन्छ। अनि त्यो हात उसको उहाँले खुट्टा उचालिदिइसकेपछि यहाँबाट हात निस्केपछि अनि रावण लङ्का गएको प्रसङ्ग आउँछ। यो पुराणहरूमा धेरै ठाउँमा अलिअलि घटना केही फरक छ आएको छ। त्यस कारण शिवको त्यस्तो अनुग्रह मूर्ति पनि छन्। त्यसपछि शिवको एकदम कस्ता मूर्तिहरू छन् भने शिवले विभिन्न राक्षसहरूलाई एकदम आक्रोशित भएर उहाँले वध गर्नुभएको छ होइन। त्यस्तो वध गरेका मूर्तिहरू छन्। त्यसपछि आएर जस्तो यो भैरव स्वरूपका भए, त्यसपछि एकदम मग्न भएर दुईटा प्रकारको आउँछ शिवको, एकदम मग्न भएर नाचेको ताण्डव नृत्य पनि, अब लय ताण्डव पनि भनिन्छ, आनन्द ताण्डव, ताण्डव फरक फरक हुन्छ, तर मग्न भएर नाचेको, मग्न भएर ताण्डवका मूर्तिहरू, नटराज मूर्तिहरू, त्यस्ता मूर्तिहरू पनि थुप्रै छन् होइन। कुन बेला उहाँले के गर्नुभयो त्यो अनुसारका थियो। तर ती सबै त्यस्तो हुँदा हुँदै पनि शिवको पूजामा चाहिँ नि एकदमै ठुल्ठुला धामहरूमा, मन्दिरहरूमा, हामीले जति पनि भारतको अथवा नेपालको कुरा गर्छौँ त्यो धाममा मन्दिरहरूभित्र राखिने भनेको चाहिँ नि फेरि शिवलिङ्ग हो। जुन शिवलिङ्गको शिवको पूजा गर्दाखेरि अहिले पनि हामीले पशुपतिमा गयौँ भने सबभन्दा धेरै पूजा हुने हाम्रो ढोका कुन हो त भने दक्षिण ढोका पर्छ। दक्षिण ढोकाबाट विशेष पूजाहरू हुन्छन्। चारैतिरको मुहार, चारैतिर ढोका खोलिन्छन्, चारैतिरका मुहारको विशेष पूजाहरू हुन्छ। तर दक्षिणपट्टिको चाहिँ के हो त अझ शिवको त्यो विशेष पूजा हो। त्यसले गर्दा चाहिँ नि भैरव भनेको चाहिँ शिवको हामीले भैरवसँग जोड्दाखेरि त्यो
यो हजुरले जे भन्दै होइसिन्छ नि, मतलब रावण चाहिँ यस्तो थियो, ऊ आराधक पनि थियो, पछि ऊ होइन विनाशक पनि भयो भनेको यो सबै नि जे जे हामी यो हेर्दैछौँ अहिलेको हामी पोस्टमा पुगेका मान्छेहरू होइन, जसले चाहिँ मतलब जोसँग चाहिँ एउटा सम्यक गुण पनि छ होइन, आक्रामक पनि छ, शक्ति पनि छ, सबै थोक छ।
हो। शक्ति पनि छ, बल पनि छ।
यो तिमीहरू यस्तो भयो भने यस्तो हुन्छ है भन्ने एउटा मिठो एउटा उदाहरण पहिले पूर्व लेसन पनि त हो नि होइन, खासमा दिन खोजेको।
हो, यो त सबै मैले धेरै वर्ष लगाएर यो वेद पुराणका रत्नहरू भनेर 5वटा भोल्युम लेखेको छु। त्यसमा अहिले 125वटा पात्रहरू लेखेर ती सबै पब्लिस भइसकेका छन्। त्यो बेलामा मेरो उद्देश्य नै के भने त्यो पात्रहरू सबै पढेर तिनबाट अहिलेको यङ्स्टरहरूले खराब पात्रबाट पनि केही सिक, जस्तो मैले दुर्योधनको अहिले मेरो पछिल्लोमा मैले रावण र दुर्योधनको, रावणको मात्रै मेरो 60 पेजको छ, त्यति एकदमै डिटेलमा अध्ययन गरेर त्यो लेखेको छु।
हो।
त्यसपछि दुर्योधनको छ, अनि त्यसमा दुवैजनाको के के गुण थियो, के के बैगुण थियो, हामीले सिक्ने के हो त होइन? रावणबाट रावणको के के गुण छन्, के के बैगुण छ, बैगुण थाहा पाएपछि पो त्यो कुरो गर्नु हुँदो रहेछ भनेर हामीले सिक्नु पऱ्यो नि त होइन? धृतराष्ट्रको पनि जे गुण छ त्यो गुण पनि हामीले ग्रहण गर्ने हो, लिने हो होइन, धारण गर्ने हो।
हो हो हो, बैगुणबाट पनि केही सिक्ने हो।
बैगुणबाट सिकेर त्यसलाई के गर्ने, ए यो मैले गर्नु हुँदो रहेछ है।
एकदम सुन्दर सुन्दर।
जस्तो पुत्र मोहको कुरो छ, हामी सबैले सन्तान हुर्काउनुपर्छ, सन्तानप्रतिको हाम्रो मोह आवश्यक छ, आवश्यक सर्टेन उमेरसम्म उनीहरूलाई हामीले हाम्रो ज्यानै फालेर माया गर्छौँ, तर त्यसको परिणाम के भने उसको गुण दोष पनि हामीले देख्न सक्नुपर्छ, ऊबाट डिट्याच भएर बस्न सक्नुपर्छ।
छ।
उसँग बढी हाम्रो एट्याचमेन्ट भयो भनेदेखि महाभारतको युद्धको सबभन्दा प्रमुख कारणै के हो त?
सुन्दर।
गान्धारी र धृतराष्ट्रको दुर्योधनप्रतिको माया मोह हो।
हो हो,
गान्धारीलाई थाहा थियो, गान्धारीले बारम्बार भन्नुभएको छ धेरै ठाउँमा महाभारतमा, तिमी खराब छौ, धर्मको बाटो लिऊ, तिमीले अधर्मको बाटो लियौ भने तिम्रो के हुन्छ त? तिमीले असफल हुन्छौ, तिम्रो मृत्यु हुन्छ होइन।
विनाश हुन्छ।
विजय पनि त्यो ठाउँमा छ। मलाई विजयको आशीर्वाद दिनुहोस् भनेर दुर्योधनले कतिचोटि भन्दाखेरि गान्धारीले के भन्नुहुन्छ भने विजय त्यसको हुन्छ जोसँग सत्य छ, जसले सत्यको मार्ग हिँड्छ भने उहाँले बारम्बार भन्नुभएको छ।
हो हो
तर सबै कुरो भन्दा भन्दा पनि सन्तानप्रतिको मोह त्याग्न सक्नु भएन नि।
हो,
जसरी दुर्योधनलाई त्याग्न सक्नु भएन, त्यो दुर्योधनलाई त्याग्न नसक्दाखेरिकै घटना के हो त? महाभारत भनेको त कौरव र पाण्डवको मात्रै युद्ध होइन, सम्पूर्ण भारतवर्षका सयौँ साना साना राजाहरूको त्यो, जसमा लाखौँ मानिस मरे नि त, कत्रो नाश भयो।
महाभारत भयो।
त्यो त युद्ध त जहिले पनि विभत्स हुन्छ नि।
हो, म्यासेज हो त्यो होइन?
त्यस कारण त्यसले हामीलाई के सिकाउँछ भने मोह चाहिँ नि के त जहिले पनि एउटा ठाउँसम्म मात्रै हुनुपर्छ है।
हो,
त्यो कुरो चाहिँ नि शैव दर्शनले जस्तो अरू कुनै कुरोले पनि सिकाउन सकेको छैन। र त्यो शैव दर्शनमा पनि जुन भैरवको अवतार हो, भैरवका विभिन्न लीलाहरू हुन्, भैरवका विभिन्न शक्तिहरू हुन्, ती सबै कुराले त्यसलाई अझ प्रष्ट पारेको छ।
सुन्दर। हामी अहिले समाज एउटा होइन फ्रेगमेन्टेसन जस्तो देखिन्छ, अथवा एउटा सिकाउने, एउटा नजान्ने वर्ग, एउटा जान्ने वर्ग बनिएर होइन यो देखिन्छ।
हो हो
यसमा अलिक धनी राष्ट्रहरू चाहिँ गरिब राष्ट्रहरूसँग अलि बढी होइन, मतलब तिमीहरू चाहिँ मानव अधिकारकोमा पनि कमी छौ, तिमीहरू चाहिँ महिला अधिकारमा, तर खासमा एकदम धेरै गहिरिएर हेर्ने हो भने संसारभर जस्तो युरोपहरूलाई फादरल्यान्ड भनिन्छ, हामी हाम्रो ठाउँलाई मदरल्यान्ड भन्छौँ होइन?
हो हो हो, एकदम ठिक, एकदम ठिक भन्नु।
भनेको हामी त स्त्रीत्वलाई प्रमुख राखेर होइन अगाडि बढेको सभ्यता हो यो भन्ने देखिन्छ। किनभने उनीहरूले त स्त्रीहरूलाई आत्मै नभएकोमा प्रेजेन्ट गर्नुहुन्छ उहाँहरू होइन। अब यस्तोमा चाहिँ यो भैरवकै कुरा गर्ने हो भने पनि भैरवको साथैमा कालीहरू, महाकालीहरू, योगिनी भन्नुभयो अघि हजुरले, साथसाथै साथै आउँछ कि भनेको यसले चाहिँ के समान थियो त्यो बेलाको समाज पनि पुरुष स्त्रीमा भन्ने देखाउने हो के हो यो?
अझ समान भन्दा पनि दर्शनै हेऱ्यो भने त अझ माथि छ स्त्रीको।
माथि है।
कस्तो छ भने म शिवबाटै सुरु गर्छु, शिवलिङ्गकै।
प्लिज।
शिवलिङ्गमा पनि अझ भनौँ पशुपति भनेको चाहिँ संसारभरिको, संसारमा भारतमा सयौँ शिवलिङ्ग स्थापना गरेका मन्दिर छन्, अन्यत्र पनि छन् होइन, पाकिस्तानमा समेत छन् थुप्रो, अहिले अब नेपालमा पनि थुप्रै छन्। त्यसमध्ये पशुपति भनेको चाहिँ एउटा बेग्लै पशुपतिको एउटा बेग्लै स्थान छ, जुन एउटा उच्च स्थान छ शिवहरूको, सबै देवताहरूको थियो। त्यो क्रममा चाहिँ नि त्यो शिवको अघि हामीले शिवको चारवटा मुख्य कुरा गऱ्यौँ, तत्पुरुष, सद्योजात, वामदेव, अघोर भनेपछि पूजा पाउने भाग माथि चाहिँ नि ईशान हो। त्यो पशुपतिमा अहिले पनि ईशान भागमा पूजा गर्दा सबभन्दा पहिला शिवको पूजा गर्ने भनेको ईशान भागको पूजा चाहिँ नि मूल भट्टले गर्नुहुन्छ। भट्टहरू चारवटा भट्टहरू सबै मुहारको लागि फरक फरक भट्ट नियुक्त गरेका हुन्छन्, तर मूल भट्टको मुख्य भूमिका भनेको चाहिँ नि उहाँले त्यो शिवलिङ्गको सबभन्दा माथि त्यहाँ चाहिँ नि ललित त्रिपुर सुन्दरीको यन्त्र कोरिन्छ। शक्ति पहिला शक्तिको पूजा गरेर मात्रै शिवको पूजा सुरु हुन्छ।
ए
त्यो शिव त्यो नगरिकन अहिले उहाँहरूले ढोका लगाइकन गर्नुहुन्छ। त्यो शिवको यो पूजा विधान पनि बाहिर निस्किएका छन्, हामीले पढ्न पनि सक्छौँ, उहाँहरूसँग सोध्न पनि सक्छौँ होइन। त्यस कारण शक्तिको पूजा नगरिकन शिवको पूजा नै सुरु नै हुँदैन, पूजै सुरु हुँदैन। त्यो सबै वस्त्र उतारिसकेपछि हरेक दिनको गहना वस्त्र उतारेर जब पूजा गरिन्छ त्यसपछि त्यस कारण स्त्री सबभन्दा ठुलो शक्ति नै के हो त? त्यस कारण शिवलाई त धेरैचोटि भनेको हुन्छ, शिव भनेको शक्ति बिना त शव मात्रै हुन्। उनको कुनै पनि हामी शब्दमा पनि प्रयोग गर्छ नि, आज मलाई शक्ति नै छैन, म त आज कहाँ जाउँ भनेको मेरो खोइ मलाई आज शक्ति कहाँ जाने, मेरो शक्ति छैन भनेको के भने ममा इनर्जी छैन भनेको पनि त्यो स्त्री शक्ति जुन छ नि, त्यस कारण हामी कहाँ स्त्री शक्ति छ नि कस्तो भने एकदम उसमा यो देवीहरूको कुरा गर्दा पनि जब हामीले यो सुरुमा सनातन धर्मको कुरा गर्छौँ, जब सबै पुराणहरूमा उत्पत्तिको कुरा आउँछ, त्यो उत्पत्तिको कुरा गर्दा त्यो तेज पुञ्ज भनेको चाहिँ नि यो त्रिदेवहरूभन्दा पनि माथि हो।
हो हो, सशक्तताको मान्यता।
जहिले जहिले देवताहरूले कुनै पनि राक्षसलाई युद्धमा जित्न सकेको छैन, त्यो विभिन्न समयमा छ, कहिले इन्द्रको वृत्रासुरसँग छ होइन, कहिले शिवको छ। यो विभिन्न देवताहरूले जब आफूले राक्षससँग युद्ध जित्न नसकेपछि त्यो बेलामा आह्वान गरेकै स्त्री शक्ति हो सबैले। र त्यो कुरो पछिल्लो कालसम्म आउँछ। पछिल्लो काल भनेको राम र कृष्णको काल। रामले पनि जब रावणलाई जित्न पर्यो, रावणलाई जित्न नसकेपछि रावणले तुरन्त जित्न सक्नु भएको छैन, रामले धेरै प्रयत्न गर्नु पर्यो। रामसँग यो अस्त्र शस्त्र चलाउने एकदमै राम्रो स्किल भएको मान्छेमा गर्नुहुन्छ, त्यो बेलाको सबभन्दा पूर्ण होइन।
है?
अब त्यस्तो त्यसमाथि संयममा बस्ने, हरेक कुरा धेरै गुण भएको एउटा एकदम पुरुषोत्तम हो नि त राम। तर सबै कुरो हुँदाहुँदै पनि उहाँले रावणलाई किन जित्न सक्नु भएन भनिसकेपछि त्यसपछि उहाँले अब म के गरौँ भनेपछि त्यसपछि देवीको पूजा गर्नुभएको छ। त्यसपछि देवीको पूजा गरिसकेर जब हामीले त्यो कुरो पछि ल्याएर पुराणमा जोडिन्छ, 9 दिनसम्म देवीलाई पूजा गरेर हरेक दिन कमलको फुल अर्पण गरेर अनि 10औं दिनको दिन मात्रै उहाँले के त रावणमाथि विजय प्राप्त गर्नुभयो। महाभारतमा पनि अर्जुनमा पनि त्यही प्रसङ्ग आउँछ। युधिष्ठिरहरू पनि जब गुप्तवास जान्छन्, अब 12 वर्ष त वनवास भयो, त्यो गुप्तवासमा त्यो फेरि यदि दुर्योधनले थाहा पाउने बित्तिकै त्यो फेरि दोहोरिन्छ, त्यो खालको थियो। अब के गर्ने त?
हो हो, थाहा पाएपछि
अब यो हामीले आफ्नो तरिकाले त प्रयत्न गर्छौँ, हामी आफूलाई अर्को स्वरूपमा त राख्छौँ, तर हामीले के गर्ने भन्दाखेरि त्यहाँ वेदव्यासले के भन्नुभएको छ भने तपाईँहरूले अब देवीको आराधना गरेर, देवीलाई आराधना गरेर मात्रै गुप्तवासमा पस्नुहोस् भनेपछि जहिले जहिले पनि हामी कहाँ के देखिन्छ भने जब ठुलो सङ्कट आइलाग्छ, सामान्य अवस्थामा कहिले शिवको पूजा गरेको छ कसैले, कसैले अरू देवी देवताको विष्णुको पूजा गरेका छन्, तर जब ठुलो सङ्कट आउँछ नि, ठुलो सङ्कट आउँदा चाहिँ नि जहिले पनि देवी हो। त्यस कारण हामीले समान मात्रै होइन कि यो अर्धनारेश्वरको कन्सेप्ट आएर अर्धनारेश्वरको मूर्ति हेर्दा चाहिँ नि आधा आधा देखेर समान भयो, तर अहिले शिवको पूजा गरे पनि विष्णुको पूजा गरे पनि देवी स्वरूप चाहिँ नि सबभन्दा माथि हो। त्यस्तो छ, त्यसरी देखिन्छ।
सुन्दै गुरुआमा, यो सानो दर्शन होइन कि खासमा अहिले हामी होइन संसार यस्तो डोमिनेटेड भएर आइरहेको छ होइन, सांस्कृतिक रूपमा आर्थिक रूपमा त छ नै छ, हामी पहिलेदेखि हेरिरहेका छौँ, तर सांस्कृतिक रूपमा यस्तो डोमिनेसनमा छन् कति सभ्यताहरू होइन, मतलब तिमीहरू चाहिँ साना तिमीहरू होइन, तर हाम्रो सभ्यता यस्तो सभ्यता रहेछ होइन, जुन सभ्यतामा हामी मान्छेहरू यस्तो समान रूपमा साम्यवाद चाहिँ साँच्चै यहाँ थियो छ पनि होइन, अझै मानसिकतामा हाम्रो छ, किनभने हामी पहिल्यैदेखि त्यो गुण लिएर आएको र ती दर्शनहरू त खातका खात छन् हामीसँग, तर हामी के गर्दैछौँ अहिले भने यस्ता दर्शनहरू अध्ययन गर्दैछौँ जुन दर्शन चाहिँ त्यो विभेदको चरम अवस्थाबाट आएका छन् होइन, तिनैलाई दार्शनिक भनेर हामी पढिरहेका छौँ।
त्यस्तो छ हाम्रो। हो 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 हो
गलत छौँ हामी यहाँ भन्न चाहन्छु होइन, किनभने हामीले हाम्रा दर्शन नखोलेर नहेरुन्जेलसम्म के थियो भनेर हामीले थाहा पाउन सक्दैनौँ। गुरुआमा, thank you so much यो प्रेजेन्टेसनको लागि। अब यो त्यो काठमाडौँको हाम्रो त्यो हनुमान ढोका दरबार स्क्वायरको काल भैरव को छेउमा चाहिँ अर्को एउटा हाँसेको भैरव छ होइन, श्वेत भैरव भन्छ क्या अरे, के के भन्छ त्यसलाई, हाँसेको भैरव, यसको केही कारण छ?
पछाडिपट्टि हो।
सबैतिर भैरव डरलाग्दो एकदमै होइन, यो किन राखिन्छ? पहिला त भैरवहरू भनेकै डरलाग्दो किन बनाइन्छ? अर्को त्यो हाँसेको भैरवको केही कहानी छ कि कथा छ कि के छ?
अनि के भन्छ कहानी त सबैतिर छ। अब भैरवको स्वरूपको कुरा गर्दा म एउटा के भन्छु, भैरव मात्रै अघि सुरुमा पनि हामीले भन्यौँ, अब यो प्रमुख अष्टभैरव भए, त्यसपछि काठमाडौँभित्र सबै भैरव छन्। भैरव मात्रै यस्तो स्वरूप हो, जस्तो काल भैरवको कुरा गर्नुभयो, काल भैरव चाहिँ नि एउटा लाइफ साइजमा भनौँ न 6 फिटभन्दा पनि अग्लो हिसाबले बनाइएको छ। ती काल भैरव त्यस्तो छ। त्यही हनुमान ढोका काल भैरव चाहिँ नि काल भैरवको मूर्तिको फिचर हेरेर काल भैरव चाहिँ नि कस्तो मानिन्छ भनेदेखि प्रताप मल्लले स्थापना गरे हुन्, तर प्रताप मल्लको समयमा बनेको होइन, त्योभन्दा अगाडिको मूर्ति हो। अहिलेको जुन नागार्जुन भन्छन्, मै बसेको ठाउँ, त्यो नागार्जुनमा त्यहाँ राजकुलो खनेर हनुमान ढोकाभित्र ठुलो शेषशाही विष्णुको मूर्ति स्थापना गरियो। उसलाई जल ल्याउनु पर्ने भएर त्यहाँबाट कुलो बनाएर जल ल्याउने क्रममा यो खन्दाखेरि चान्स फाइन्डिङ भन्छ नि, कुनै वैज्ञानिक ढङ्गले यो खनौँ भनेर गरेको होइन। जस्तो हामीले घरहरू बनाउँदा के गर्दा पनि हामी मूर्तिहरू भेटिराखेका हुन्छौँ होइन। अस्ति भर्खर मात्रै पनि लुबुमा एउटा लिच्छवी कालको शिवलिङ्ग भेटियो। त्यस्तै गरेर कसैले घर बनाउँदा बाटो खन्दा पनि हामीले त्यस्तो भेटिराखेका हुन्छौँ।
है
त्यस्तै गरिकन त्यो के भनिन्छ भने यो काल भैरवको मूर्ति चाहिँ नि त्यसरी भेटिएर पछि अनि साधना गरेर त एकदम ठुला तान्त्रिक के अरे त प्रताप मल्ल त, अनि उनले के गरे त त्यो मूर्तिलाई ल्याएर त्यहाँ स्थापना गरे भनिन्छ। त्यो चाहिँ नि मूर्ति लिच्छवी कालको मल्लकालमा स्थापना गरिएको, त्योसँग सम्बन्धित गुठी, त्यसको पुराण विधि, त्यसको न्यायसँग जोडिएको किंवदन्ती, न्यायसँग गरेका कुराहरू थुप्रै छन्।
काल भैरवको
त्यसपछि पछाडि राखेको जुन श्वेत भैरव हो, त्यो श्वेत भैरव चाहिँ नि शाहकालीन हो, त्यो रणबहादुर शाहले स्थापना गरेको मूर्ति हो होइन। भैरवहरू हामी कहाँ कस्तो छ भनेदेखि, हामी कहाँ कस्तो पनि रहेछ भनेदेखि सरस्वतीको मूर्ति, मैले सरस्वतीको अध्ययन गर्ने क्रममा सरस्वतीलाई हामी अहिले अध्ययनको लागि, बाणीको लागि त्यसरी पूजा गरिराखेका हुन्छौँ नि। तर कुनै बेला सरस्वती बच्चाहरूको देवी, भूत प्रेत नआओस् भनेर पनि स्थापना गर्ने चलन रहेछ। त्यो कस्तो वर्णन आउँछ भने अभिलेखमै उल्लेख भएको कुरो। हाम्रो जावला खेलमा त्यहाँ एक अब रणबहादुर शाहकै समयमा पनि रणबहादुर शाहले उनको रानीकोलाई सन्चो नभएर मृत्यु हुने क्रममा उनी एकदमै आक्रोशित भए, एकदम विक्षिप्त नै भए। उनले रानी बिरामी भइसकेपछि, कान्तिमती बिरामी भइसकेपछि थुप्रै यज्ञहरू, पूजाहरू, पाठहरू सबै गर्न लगाएको, काठमाडौँको मन्दिरभरि सबतिर गर्न लगाएको थिए। उनलाई के विश्वास थियो भने मेरो रानी चाहिँ नि अब यो दैवी शक्तिले यिनी चाहिँ नि बौरिन्छन्, निको हुन्छन् भन्ने थियो। तर उनको समय आइसकेको थियो, दिन त त्यो अनुसारको उनी बितिन्। त्यसपछि उनी एकदम विक्षिप्त भएपछि उनले धेरै कुराहरू गरेर त्यो बेलामा कस्तो पनि यहाँ कस्तो पनि देखिन्छ भनेदेखि यो उनले आकाशमा उडेको हामी कहाँ चाहिँ नि कति पशु पन्छीलाई नराम्रो सङ्केतको रूपमा लिने, अपशकुनको रूपमा लिने, चिलहरू गिद्धहरूलाई चाहिँ नि उड्यो भने यिनीहरू देखियो भने घरमा बस्यो भनेदेखि अपशकुन हुने भनेर मान्ने जस्तो चलन। अनि त्यो देखिसकेपछि त्यो सबैलाई मार्न लगाएको प्रसङ्ग आउँछ र त्यो जावला खेलमा त्यो मार्न लगाइसकेपछि त्यसलाई पोलिसकेपछि त्यो एउटा मसान घाट जस्तो भयो, त्यो हाम्रो मान्छे हिँड्नै डराउने भए। अनि त्यो ठाउँमा चाहिँ नि सरस्वतीको मूर्ति ल्याएर राखियो भनेर यसरी समयअनुसार कति चिजहरू चाहिँ कस्तो छ भने त्यो अब सुरुमा नदीको रूपमा रहेको सरस्वती वैदिक कालमा त्यो बाणीको देवी भएर अहिले हामीले सरस्वतीलाई यो रूपमा लियौँ, तर सरस्वतीलाई त्यसरी नै पूजा गर्ने रहेछ। तर श्वेत भैरवको प्रसङ्ग यिनीहरूको चाहिँ कस्तो छ भने हामी कहाँ श्वेत भैरवको त्यो हाँसेको भन्नुको कारण चाहिँ के भनेदेखि त्यो मुखको प्रयोजन जात्रासँग जोडिएको छ। हामीको मैले भने है मूर्त र अमूर्त सम्पदा हामी एक अर्कासँग जोडिएको जस्तो हामी कहाँ छ। हामी कहाँ इन्द्र जात्राको अवसरमा हाम्रो काठमाडौँमा हुने जात्राहरूमध्ये इन्द्र जात्रा एउटा प्रसिद्ध जात्रा हो। नाम चाहिँ नि इन्द्र जात्रा हुन्छ, तर इन्द्र जात्राको अवसरमा जीवित कुमारी, भैरव, गणेश तिनटाको चाहिँ नि रथ, तिनटालाई रथारोहण जीवित रूपमै होइन, कुमारी चाहिँ नि अब महिलाको स्वरूपमा भइन्, तलेजुको रूपमा, त्यसपछि भैरव र गणेश चाहिँ नि पुरुष देवताहरू, उनीहरू पनि जीवितै, उनीहरू तिनैजनालाई रथमा आरोहण गरिन्छ।
जीवितै
त्यो जात्रा हामी इन्द्र जात्रा भन्छौँ। त्यो दिन चाहिँ नि इन्द्रका सबै प्रतिमाहरू र भैरवका प्रतिमाहरू बाहिर बाहाल बाहालमा भएको, घर घरमा भएको बाहिर राखिन्छ। काठमाडौँमा हेर्न लायक हुन्छ, यति धेरै मूर्तिहरू बाहिर हुन्छन्। र जब त्यो रथलाई लगिने बाटो छ, त्यो बसन्तपुरबाट सुरु भएर त्यो लगिने सबै बाटोहरूमा, त्यसमध्ये त्यो दिन चाहिँ नि त्यो गरिसकेपछि त्यहाँ हाम्रो खुवाउने चलन हुन्छ। हेर्न आउने मान्छेलाई अहिले पनि नेपालमा सबभन्दा राम्रो एउटा अति नै राम्रो देखिने भनेको यो भैरवहरूलाई जुन समयपछि चढाइन्छ, त्यो एउटा त्यसमा चढाइने चिजहरू त्यसको कलात्मकता यति राम्रोसँग सजाइएको हुन्छ कि ठुल्ठुलो मन्दिरको त कुरा गरेर साध्यै हुँदैन।
है,
त्यसको त्यहाँ बन्ने विधान छ, कति माना चिउरा राख्ने भन्यो, चिउरा राख्यो, त्यसपछि त्यसका सबै अङ्गहरूमा त्यहाँ उसिनेको भनौँ के अरे हाँसको कुखुराको अन्डाहरू, विभिन्न फलहरू, मिठाईहरू, त्यो राख्ने तरिका फेरि कस्तो पनि चलाउने तरिका त ठ्याक्क ठ्याक्क कुनै टपरीमा अथवा किस्तीमा होइन कि त्यसलाई चुली बनाएर एउटा एकदम त्रिकोण आकारमा राखेर माथि हो त्यो पनि यति राम्रोसँग गरिएको हुन्छ नि, त्यो दिने गर्ने सबै राख्ने गर्ने चलन, त्यो चलनसँग चाहिँ नि त्यसमा।
अनि माथि माछा राखेर
अनि फेरि एउटा प्रमुख चिज भनेको यो मुख किन आबो भन्दाखेरि रक्सी हाम्रो चढाउनु पर्ने हुन्छ भैरवलाई, पञ्चमकारद्वारा पूजा गरिन्छ। जस्तो शिवको पूजा भन्यौँ नि, शिवको पूजा चाहिँ नि विशुद्ध रूपले वैदिक हिसाबले गरे पनि तान्त्रिक हिसाबले गरे पनि त्यहाँ बलि चढ्दैन।
भैरवको पञ्चमकार
तर भैरवको पूजामा यो पञ्चमकार भनेर मद्य पनि, रक्सी पनि, मांस पनि, माछा पनि, मैथुन पनि सबै चिज त्यहाँ आकृति बनाएर देखाउनुपर्छ।
मांस पनि
एकदमै त्यो सबै यो सांसारिक जीवनसँग जोडिएको छ। र त्यो मध्य जुन हो
भनेको तन्त्र भनेको सांसारिक जीवनसँग जोडिएको।
सँग जोडिएर हाम्रो सबै कुरा जुन चाहिन्छ त्यो हो, व्यवहारिक कुरा हो कि। अनि त्यो भैरवको जुन मूर्ति छ त्यो मूर्तिको पछाडिपट्टि घैँटो राखिएको हुन्छ, त्यो घैँटोमा रक्सीहरू राखिएका हुन्छन् यो इन्द्रजात्राको दिनमा। त्यहाँ पाइप राखेर त्यसपछि यो मुखबाट त्यो पाइप निकालेर सबै भक्तजनलाई खुवाइन्छ।
ए त्यो खानालाई एकदम त्यो गरेर
हो, त्यो निकाल्नकै लागि बनाइएको हो। त्यो चाहिँ नि श्वेत भैरवमा मात्रै होइन, हामीले अन्त पनि त्यस्तो ठाउँहरू छन्। अहिले पनि हाम्रो राष्ट्रिय सङ्ग्रहालय छाउनीमा त्यस्ता भैरव छन्, बबन भैरव भन्छौँ, घैँटो भैरव, नामै बबन भैरव। अनि त्यो घैँटो कस्तो हुन्छ, त्यो घैँटो बनाइएको हुन्छ, घैँटोको अग्रभागमा चाहिँ नि भैरवको आकृति बनाइएको हुन्छ यो घाँटीसम्म मात्रै, र मुख चाहिँ नि त्यो आ गरेको हुन्छ र त्यही मुखबाट के त ढाका यता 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 यो श्वेत भैरवको भन्दा पनि काल भैरवको चाहिँ नि काल भैरव अलिकति हाँसेको गरेको भन्ने प्रसङ्ग चाहिँ नि कस्तो भने लम्बकर्ण भट्टसँग जोडिएको छ।
ए
प्रताप मल्लको समयको छ, ठुला ठुला तान्त्रिक होइन, उहाँहरूको अहिले वंशज पनि हुनुहुन्छ होइन, जस्तो हामी विद्यानाथ गुरु भन्नुहुन्छ, उहाँहरू एकदम ठुलो भट्टको उहाँकै सन्तति हुनुहुन्छ, नरदेवी बस्ने उहाँहरूले अहिलेसम्म उहाँ त्यो कसरी यो उसलाई ल्याइसकेपछि, जस्तो हामीले किंवदन्तीहरू त फरक फरक हुन्छन्, जसरी नागार्जुनबाट काल भैरवले ल्याइसकेपछि उहाँले यहाँ ल्याउनको लागि अनि लम्बकर्ण भट्टले उहाँको तान्त्रिक शक्तिले लड्डु मन्थन गरेर उहाँलाई लड्डु देखाउँदै लड्डु अर्पण गर्दै अर्पण गर्दै अर्पण गर्दै लिएर आएको प्रसङ्ग आउँछ।
ए लम्बकर्ण भट्टको।
अनि त्यही बेलामा भैरव चाहिँ नि यसले मलाई उनलाई थाहा पनि छ, यसले मलाई यो लड्डु देखाइ देखाइ ल्याइरहेछ भन्ने कुरो पनि थाहा छ, जस्तो बच्चाहरूलाई हामी केही कुरो देखाउँछौँ गर्छौँ त्यो थाहा पनि छ। अनि त्यही प्रसङ्गमा त्यहाँ अरू कुरा पनि जोडेर उहाँ हाँसेको भन्ने प्रसङ्ग छ, त्यहाँ अरू अरू चिज पनि जोडिएका छन्। तर वास्तवमा यहाँको भनौँ यो चाहिँ एउटा योसँग जोडिएको किंवदन्ती भयो, तर भैरवको त्यो मुख आँ गराउने कारण चाहिँ नि यस्तो धेरै भैरवहरूमा चाहिँ नि त्यो यो जात्राको अवसरमा र भक्तहरूलाई त्यो चढाउनको लागि
ए ओके। अब अर्को एउटा साह्रै जिज्ञासा चाहिँ गुरुआमा, यो भैरव भैरवी भन्ने शब्द आउँछ होइन, भैरवीहरू भैरवी भनेर हाम्रो सद्गुरुले एउटा मूर्ति पनि स्थापना गर्नु खुब विवादमा पनि भयो होइन।
हो। हो हो
भैरवै यहाँ भए ठाउँमा सद्गुरुले भैरवी ल्याएर किन राख्नु पर्यो, अथवा भैरवी नै भैरवी छन् काठमाडौँभरि, अनि why he do that भन्ने एउटा प्रश्न पनि थियो। यो भैरव भैरवी देखाउनुको कारण उनीहरूभित्र अथवा मान्छेहरूभित्र त्यो, किनभने भैरवहरूसँग त प्राय डरलाग्दो देखाएको अनि एउटा होइन
हो रौद्र स्वरूप हो शिवको, सौम्य स्वरूप शिव नै भए सदाशिव भन्छौँ, अझ शिवको पनि त्यो स्वरूप सदाशिव स्वरूप भनिन्छ।
स्वरूप अनि
शिवको रौद्र स्वरूप चाहिँ नि भैरव हो
चाहिँ भैरव ए भनेपछि त्यो आधारमा भनेपछि महाकालीको छोरो पनि भनिन्छ नि होइन, यो के हो यो
होइन। यसो भयो, भैरव भन्ने बित्तिकै महाकाली भनेको चाहिँ नि को भयो भने त अम्बिकाको जुन स्त्री शक्ति भन्छ नि, दुईवटा कुरा हामीले एकदम सजिलोसँग बुझ्नको लागि यतापट्टि प्रकृति र पुरुष भन्यौँ होइन, पुरुष भनेको यता शिवसँग जोडियो, प्रकृति भनेको महाकाली शक्ति भयो।
भन्यो।
अनि त्यही महाकाली अम्बे अम्बा भने जुन भन्यो नि आदि नामहरू, त्यही नामहरूमै कालान्तरमा गएर सतीदेवी, पार्वती, त्यसपछि आएर विभिन्न सप्तमातृका, अष्टमातृका, नवदुर्गा, अनि फेरि दशमहाविद्या, सबै तिनीहरूकै के हुन्छ मूल स्वरूप चाहिँ नि को हो त महाकाली। अनि शिवको अंश स्वरूप, शिवका अवतार भैरव हुने बित्तिकै त उनको आमा त को भयो नि त।
महाकाली ए
यसरी यो चाहिँ कस्तो भने युनियनद्वारा जन्मेको होइन, हामी कहाँ जस्तो मानसपुत्र भन्छौँ, दुईवटा हुन्छ, एउटा गर्भमै राखेर जन्माउने बच्चा हुन्छ अनि अर्को मानसपुत्र हुन्छ होइन। अब यी भैरवहरू भनेको यस्तो भनेको यिनीहरू चाहिँ कस्तो भनेदेखि यिनीहरू त मानसपुत्र भए, यहाँ कल्पना गरेर आफ्नो शरीरबाट मलाई यस्तो चाहियो, मलाई त्यो ठाउँमा युद्ध गर्न जानु पर्यो, झगडा गर्न जानु पर्यो, म मात्रै जान सक्ने भएन, मलाई चाहियो भनेपछि। विष्णुको अवतार कस्तो हुन्छ, हामीले जस्तो रामको कृष्णको छ, एकदम सानो बेलादेखि लीला गर्ने, सानो नै जो अलिकति उहाँहरूको तपस्या गरेर विशेष भक्त हुनुहुन्थ्यो उहाँहरूको गर्भमै आएर बस्नुभयो नि त, कौशल्याको गर्भमै बस्नुभयो नि त राम त 9 महिनासम्म बसेर सर्वसाधारण मानिस जस्तै जन्मनु भएको हो नि त।
किसमा
कृष्णको पनि त्यो हो नि त। विष्णुको चाहिँ नि त्यसरी लीला अवतारहरू भएको देखाइन्छ। शिवको चाहिँ नि यसरी आवश्यकता अनुसार एकैचोटि ठुलै स्वरूपमा हामीले भैरवको पढ्दा भैरव साना भए जन्मे, फेरि भैरव अलिकति ठुला भए, त्यो खालको छैन नि, भैरव एकैचोटि ठुलो स्वरूपमै आए एकैचोटि त्यो खालको। त्यसकारण कतिचोटि शब्द अङ्ग्रेजीमा प्रयोग गर्ने राइटरहरूले विष्णुकोलाई इन्कार्नेसन भन्ने, शिवकोलाई मेनिफेस्टेसन भन्ने शब्द पनि प्रयोग गर्छन्। त्यो अवतरित अवतार विष्णुको चाहिँ यी अवतारहरू भए सबै अब जुन अवतार छ, शिवको चाहिँ नि शिवका स्वरूपहरू त्यो तर ती मेनिफेस्टेसन भन्ने शब्द प्रयोग गरेर शिवको स्वरूपमा आए तिनीहरू भनेर त्यसरी पनि बयान गरेका छन्।
भनेको हामीभित्रै त्यो शक्ति छ, हामी मेनिफेस्ट गरेर त्यो प्रेजेन्ट गर्न सक्छौँ होइन।
गर्न सक्छ।
कत्रो ठुलो सन्देश छ के भित्र, हामीभित्र हरेक एकजनाभित्र भगवान छ, त्यो शक्ति छ होइन, भगवत्व शक्ति छ भन्ने म्यासेज हो नि त होइन।
हामी सबैको हाम्रो त्यो कुरा आउँछ नि त हामी।
कस्तो सुन्दर सुन्दर, कस्तो कस्तो ठुलो साइकोलोजी हो क्या यो।
होइन, धेरै धेरै दर्शनको त हामीले त अहिले बुझेकै छैन, एउटा रत्तिभर पनि भनौँ न, जति ग्रन्थ पढ्यो जति पढ्यो सुरुमा पढ्दा चाहिँ बुझे जस्तो हुन्छ। मैले सुरुमा गीता पढ्दाखेरि गीता पढेपछि एक दुईवटा गीताको बारेमा लेखेँ पनि, लेखहरू पनि लेखेँ होइन। तर जब गीता पढ्दाखेरि त्यसपछि डर लाग्न थाल्यो मलाई, मैले त के पनि बुझाएर छु त्यो बेलामा के लेखेँ होला, त्यो बेलामा के लेखेँ, के विद्यार्थीलाई चाहियो भनेर लेखेँ, गीताको सार भनेर लेखेँ।
त्यसपछि पछि गीता पढ्दै गएँ, विभिन्न मान्छेहरूको सोध्दै सुन्छु, 10-15 वर्षपछि त मलाई त्यसपछि डर लाग्यो, बाफ्रे मैले त्यो बेलामा कसरी गीताको बारेमा लेखेछु। त्यस कारण यस्तो चिजहरू जति जान्यो जति जान्यो झन् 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 त्यो चाहिँ नि एकदम त्यस्तो खालको।
हो, त्यति कम। हो, हो। अब चाहिँ यो काठमाडौँ उपत्यका भएका जस्तो काल भैरवै भन्दा त्यहाँको कुरा गर्दा चाहिँ हनुमान ढोकाभित्र भएको त्यो म्युजियममा चाहिँ एक ठाउँ चाहिँ काल भैरवको अगाडि ल्याएर कसम खुवाउने होइन, अनि मतलब न्याय दिलाउने ठाउँको रूपमा काल भैरवलाई लिन्थे राजाहरूले पहिले।
हो हो
अनि त्यो जसले चाहिँ न्याय दिलाउँथ्यो ऊ चाहिँ काल भैरवको रूपमा प्रेजेन्ट हुन्थ्यो र न्याय दिलाउन सम्भव थियो भन्ने होइन, भित्र चित्र पनि छ।
त्यो चाहिँ भएकै कुरो, यो चाहिँ किंवदन्ती मात्रै होइन, इतिहासमा भएकै कुरो यो चाहिँ नि। जस्तो कतिचोटि हामी कहाँ धेरैचोटि अरू बेला पनि हाम्रो धर्मशिला भन्छन्, कति ठाउँमा पशुपति मन्दिरभित्र पनि हुन्छ, अन्यत्र पनि हुन्छ। मल्ल राजाहरूले आफू आफूमा बसेर कुनै छलफल गरे, कुनै ट्रिटी गरे भनेदेखि त्यो धर्मशिला छुने। अब चाहिँ नि हामीले जस्तो तिनवटा राज्यले गरे, हामीले एकले अर्कालाई त्यसैले आक्रमण नगर्ने, जथाभावी आक्रमण नगर्ने, पहिला हामीले उधिन पर्यो, अथवा हाम्रो एक ठाउँको हाम्रो जनताहरू काठमाडौँको जनता पाटनमा गएर पनि आफ्नो तरकारीहरू बेच्न पाउँछन्, आफ्नो व्यापार गर्न पाउँछन् उनीहरू पनि। म त्यो अब त्यहाँ त्यो बेलामा के समस्या परेको थियो त्यो कुरो छलफल गरियो अनि ताम्रपत्रमा लेखियो राखियो। तर त्यसो गरिकन पनि यहाँ कसैले फेरि यो कुरो कति गोप्य कुरो आफू आफू गऱ्यो भने यो कुरो यहाँ आज यो कोठाभित्र भएको कुरो केही गोप्य कुरो यो बाहिर जानु हुँदैन। अब यो गयो भने के हुन्छ त, तिम्रो शाखा सन्तान सबै भस्म हुन्छन् भनेर त्यहाँ धर्मशिला भनेर त्यहाँ छुनी राख्ने गर्ने त्यस्तो चलन थियो पहिला। त्यस्तै गरिकन यो न्यायको सम्बन्धी चाहिँ नि यो काल भैरव भनेको चाहिँ नि शिव भनेको शिवको स्वरूप त्यस्तो स्वरूप हुन् जसले के गर्छन् त, शिवले जहिले पनि अन्यायको विरुद्ध आवाज उठाएको। शिवको एउटा सबभन्दा ठुलो चाहिँ नि कुरो समुद्र मन्थनबाट देखिन्छ। हाम्रो हिन्दू धर्मको एउटा सार तत्त्व पनि समुद्र मन्थन हो। त्यो समुद्र मन्थनकै अमृत एउटा खसेको रूपमा अहिले भएको कुम्भ मेलाको जुन चारतिर हुने कुम्भ छ त्यसमा त्यो सबभन्दा ठुलो कुरो त्यति महत्त्वपूर्ण छ, त्यो समुद्र मन्थनसँग जोडिएको छ। त्यही क्रममा समुद्र मन्थन गर्दा 14वटा रत्नहरू निस्के, जसमध्ये कालकुट त्यो रत्नहरू निस्केको चिजहरू निस्केको जस्तो बाणी देवी भने, अब लक्ष्मी बहिन, त्यसपछि आएर यो ऐरावत हात्ती सबै कुरा सबैले बाँडफाँड गरे, असुरहरूले पनि लिए, देवताहरूले पनि लिए। कालकुट विष त कसले पनि त्यसलाई व्यवस्थापन गर्न सक्दैन।
खाएनन्, लिएनन्।
शिवले के भन्नुभएको छ भने त्यो कुरो यहाँ किन भैरवसँग जोडिन्छ भनेदेखि, किन भैरव यस्तो विधि मान्नेका हुन् भन्दाखेरि शिवले के गरे त, म त एउटा व्यक्ति हुँ, शिवलाई योगीराज भनिन्छ, योगका ज्ञान हो मेरो, मैले योगको शक्तिले सकेँ भनेदेखि म नगरिकन त थाहा हुँदैन, तर मलाई के लाग्छ भने म यो बिखलाई पेटमा नगइकन घाँटीमा राख्न सक्छु, यो तल गयो भने त मेरो पनि मृत्यु हुन्छ, बिखले जे गर्नुपर्ने काम हो उसको धर्म उसले निभाउँछ, तर म मरेँ भने पनि म एउटा मर्छु, यो सबै सृष्टि त ब्रह्माको भनेपछि शिवले अघि सरेर अरू सबै भागाभाग गर्छन्। शिवले त्यसपछि बिख पिएको कुरो आउँछ नि त, त्यो बिख पिइसकेपछि अनि उहाँले शान्त हुनको लागि डाहा छटपट्टि भएर गोसाइकुण्ड गएको, त्रिशूल गरेको, त्यो सबै कुरो जोडिएको छ नि। यो तत्त्वसँग के भने शिव दर्शनको सम्पूर्ण चिजहरू यसमा के छ त सार तत्त्वको रूपमा रहेको छ कि यो कसरी हामीले अनि राम्रो कुरो मात्रै के त ग्रहण, हामीले अरूले त राम्रो कुरो मात्रै लिन्छन्, राम्रो मान्छेको पछि लाग्छन् होइन, तर शिवले सबै नराम्रो कुराहरू छ नि त्यो कुरो ग्रहण गर्छ। अब हामी कहाँ के छ भने कुनै पनि भगवान स्थापना गर्दा उद्देश्य हुन्छ, किन गर्ने भनेर, के को लागि गर्ने भनेर, त्यस कारण त्यही अनुसारको नाम राखिया हुन्छ। जस्तो हामीले मानदेवको अहिले कुरा गऱ्यौँ, मानदेवका रानीहरूले, मानदेवका छोरीहरूले, आफ्नो मानदेवले स्वयं पनि, मानदेवले जब त्रिविक्रम वामनको मूर्ति स्थापना गर्नुभयो त्यो बेलामा के गर्नुभयो भनेदेखि मेरो आमाको पुण्यवृद्धिको लागि राख्या हो भन्नुभयो। के को लागि राखे? शिवलिङ्गहरूको जसको लागि राख्या हो त्यही नाम राखेको हुन्छ। जस्तो हामी इन्द्रेश्वर भन्छौँ होइन, जस्तो कुम्भेश्वर भन्छौँ, त्यो सबै त्यस्तै गरिकन भैरवहरू स्थापना गर्नु पनि उद्देश्य हुन्छ, के को लागि कुन भैरव स्थापना गर्ने। त्यो त व्यक्ति विशेषले एउटा गुठी राखेर सञ्चालन गरेर राख्ने हो नि त। अनि उसको उद्देश्य उसले सन्तान प्राप्तिको लागि जस्तो उन्मत्त भैरवलाई आराधना गरेर राखेको छ भने अनि त्यो पछि कालान्तरमा के हुने भयो त अरूले पनि त्यही हिसाबले पूजा गर्ने भए होइन। ती भैरवका विभिन्न स्वरूपहरू स्थापना गर्नको लागि निर्देशन चाहिँ प्रतिमा विज्ञानमा हुन्छ। फेरि हामीले जे मन लाग्यो, म आज यस्तो गर्नु, मलाई यस्तो खालको भैरव बनाउनु मन लाग्यो भने मैले बनाउनु सक्दिनँ, त्यो कुरो प्रतिमा।
ए, नाम राख्ने पनि त्यसरी नै हो।
तर त्यो नाम जोडिने चाहिँ नि आफूले स्थापना गरेको आफ्नो कुनै उद्देश्य अनुसारको हुनसक्छ, तर भैरवको त्यो मूर्तिको स्वरूप चाहिँ नि के हो त प्रतिमा विज्ञानमा निर्देशन गरिएको छ। दर्शनशास्त्रमा छ, पहिला त धर्ममा छ, धर्मपछि त्यो कुरो दर्शनमा आयो, त्यसपछि आएर प्रतिमा विज्ञानका पुस्तकहरूमा त्यो कुरा लेखिए।
जस्तो कुन चिज गर्ने हो त, कुन कुन चिज स्थापना गर्दा कस्तो शिवलिङ्ग बनाउनु पर्यो भने घरमा पूजा गर्ने शिवलिङ्गको आकार कत्रो हुनुपर्छ, बाणलिङ्ग भए के हुन्छ, अथवा मूर्ति बनाउँदाखेरि प्राण प्रतिष्ठा नगरिकन पूजा गर्न मिल्दैन, प्राण प्रतिष्ठा कसरी, त्यो कुरो त लेखिएको छ नि त। अनि त्यही अनुसार भक्तहरूले के गर्छन् त, मलाई के चाहिएको, हामी कहाँ कस्तो भने लक्ष्मीको पनि हामी सामान्यतया लक्ष्मी भन्छौँ, महालक्ष्मी भन्छौँ, सिद्धियो। तर मलाई कस्तो लक्ष्मी चाहिएको हो त? मैले ऐश्वर्यको लागि झट्ट हेर्दा त पैसाको लागि मात्रै हामी लक्ष्मीलाई पूजा गर्छौँ जस्तो लाग्छ, होइन नि? तर सन्तान लक्ष्मी पनि छन् हामी कहाँ। सन्तान प्राप्त गर्नको लागि पनि लक्ष्मीको पूजा गर्न सक्छौँ हामी। सन्तान लक्ष्मीको मूर्तिमै उनले सन्तान लिएको मूर्ति चित्र बनाएको हुन्छ। त्यसकारण श्री लक्ष्मी हो कि ऐश्वर्य लक्ष्मी हो कि गजलक्ष्मी हो कि, लक्ष्मीका विभिन्न स्वरूपहरू हुन्छन्। सामान्य एउटा चाहिँ नि के भयो त, एउटा ऐश्वर्यको लागि गर्ने भयो। त्यस्तै गरिकन भैरव पनि के को लागि हो त, कुन कुन इच्छा आकाङ्क्षाले गर्ने हो त्यो हो। शिवको रौद्र स्वरूप थुप्रो छ, अनि त्यही अनुसारको उसले त्यो गरेर गर्ने भनेपछि अनि मान्यता फेरि के हुन्छ, त्यो चिज भयो, त्यहाँ चिज त्यो चिज प्राप्त भयो।
किनभने मान्छेसँग आकाङ्क्षा त भित्र छ।
कुनै चिज गरियो, गरिसक्यो, कुनैले कुनै आकाङ्क्षाले त्यो चिज गर्यो, त्यो चिज त्यहाँनिर पूर्ति भयो भनेपछि त्यो समयमा त्यो कुरो फैलिँदै जान्छ। अनि के हुन्छ त, त्यसपछि कालान्तरमा सबैले त्यसलाई पछ्याउँदै जान्छन्। त्यो त एउटा विश्वासको कुरा हो।
मलाई नि गुरुआमा विश्वास मात्रै हो कि यो मूर्ति अगाडि भइसकेपछि मेनिफेस्टेसन हुने भएर हो?
फेरि अर्को चाहिँ त्यो हुन्छ। फेरि श्रद्धा र पहिला मान्छेले जस्तो धर्मको कुरो गर्यो भने धर्मको सुरुवात डरबाट भएको हो, त्यसपछि विश्वास भयो मान्छेलाई। पहिला सुरुमा त ऊ डर आयो, बेससँग पानी पर्यो, आकाश बिजुली चम्क्यो, केही थाहा छैन, डराउनु पर्यो, लौ मेरो रक्षा गर, मेरो बच्चाको रक्षा गर भनेर जस्तो भन्छ नि। एउटा साह्रै राम्रो कविता अस्ति सुनेको थिएँ, बेससँग चट्याङ परेपछि अरू सबैले को चट्याङ पऱ्यो भनेर कानतिर छोपेरे, अनि त्यो गर्भिणी आमाले चाहिँ सबभन्दा पहिला गर्भ छोपिरे, मेरो बच्चोको सुरक्षा होस् भने मान्छेलाई त्यस्तो हुन्छ नि त भाव होइन। अब त्यो त्यही भाव हो कि त्यही भइसकेपछि गरिसकेपछि त्यस कारण त्यो चाहिँ नि फेरि तपाईँसँग भित्र छ भनेदेखि हरेक कुरो पनि 100% हुनुपर्दो रहेछ, जे कुरा पनि, भक्ति भए पनि, ज्ञान भए पनि, कर्म भए पनि।
हो हो,
त्यस कारण जब तपाईँमा त्यो 100% श्रद्धा भक्ति हुन्छ नि, भक्ति भइसकेपछि त्यो चिज चाहिँ नि हुन्छ, तर हुनु पर्यो
भित्र आफूसँग त्यो प्रतिको श्रद्धा चाहिँ हुनु पर्यो।
हो। त्यसको आडमा मैले अनेकता गर्न खोजेँ, मैले राजनीति गर्न खोजेँ, मेरो उद्देश्य अर्कै भयो। धर्मको नाममा मैले कुकर्म गर्न खोजेँ भनेदेखि त्यहाँ तपाईँले गरेको कुनै कुरा पनि फलिफाप हुँदैन। तर तपाईँ स्वच्छ हुनुहुन्छ, मन स्वच्छ छ, तपाईँको उद्देश्य अर्को छ भने त्यो चाहिँ पूर्ति हुन्छ। त्यो त हामीहरूलाई पनि फिल भइरहेको चिज हुन्छ। तपाईँ त्यसको लागि पुरै धार्मिकै हुनुपर्छ भन्ने छैन, होइन?
हो, छैन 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 गुरुआमा, मसँग यो एउटा जिज्ञासा पनि थियो, किन यस्तो हुन्छ कि एकदम दुखिएको हुन्छ होइन, अनि त्यो काल भैरवको वरिपरि गएर एकछिन ध्यानस्थ भएर बसेपछि पुरै खुलेको होइन, पुरै त्यो भारी बिसाएर निस्के जस्तो किन हुन्छ, के छ त्यसमा?
हो, त्यो भाव हामी मन्दिरमा हुँदा पनि मान्छेहरू कुनै भगवान्को अगाडि गएर किन रुन्छन्? सबै मान्छे रुँदैनन् नि, कसरी क्वाँ क्वाँ रुन्छन्। त्यो कस्तो हुन्छ भने उसँग एका हामीले त त्यो भगवान्मा हो, उसले मेरो कुरो सुन, मैले के कुरो भन्न पाएँ।
मलाई रुन आइहाल्छ।
मान्छे धेरै पूजा कोठामा धेरै मानिसहरू रुन्छन्, त्यो किनभने त्यो मैले स्थापना गरेको मेरो ईश्वरलाई मैले मेरो कुरो भन्दाखेरि मेरो ममा भएको पीडा छ नि, मैले परिवारबाट पाएको पीडा होला, समाजबाट पाएको पीडा होला, जुन पीडा मैले कति ठाउँमा सेयर गर्न सक्दिनँ, अनि त्यो मेरो के हो त मैले भन्ने त्यही भएर त हामी घन्टी बजाएर पूजा जुन पाए त्यो बेला घन्टी बजाउनु हुँदैन भन्छौँ, जहिले पनि बोलाएर जसको पनि हामी घरमा गएर त घन्टी बजाउँदैनौँ नि, ईश्वरलाई पनि जुन बेला त्यही बेला हामीले बोलाउनु।
ठाउँ
त्यस कारण त्यो भाव व्यक्त गर्ने, आफ्नो मनको कुरो खोल्ने हो कि त्यही भएर पो उसलाई हामी त्यस्तो विधि श्रद्धा गर्छौँ, हामीभन्दा माथि राख्छौँ होइन, सबै कुरो मान्छौँ नि। त्यसको मूल कारण चाहिँ त्यही नै हो।
है। अब हजुरले त काठमाडौँभरि भएका भैरवहरूको बारेमा अध्ययन गर्नुभयो होइन, पुस्तकै लेख्नुभयो होइन, यो पुस्तक पनि छ, हजुरहरू हेर्न सक्नुहुन्छ, प्रमुख उमा महेश्वर र भैरवका मूर्तिहरू काठमाडौँ उपत्यकाभित्रका भनेर।
हजुर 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 हजुर, यो भाइ पनि सामान हजुर भैरवका मूर्ति भैरव
गुरुआमाका, वीणा गुरुआमाका यति धेरै पुस्तकहरू छन्, हजुरले खोजेर हेर्न सक्नुहुन्छ, जहाँ उहाँले यति धेरै अध्ययन गरेर यी चिजहरूको प्रेजेन्टेसन गर्नुभएको छ। मैले पनि पढ्न पाएको छुइनँ, जरुर म खोजेर पढ्नेछु।
हजुर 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 हस् हस्
जो हजुरहरूले पनि खोजेर हेर्न सक्नुहुन्छ, माग्नुहुन्छ कि मतलब कहाँ पाउँछ भन्नुहुन्छ।
हजुर
यो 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 साझा पुस्तक प्रकाशनबाट निस्किएको रहेछ, महँगो पनि हुँदैन, साझाको त सस्तो हुन्छ होइन, कति सस्तो, त्यही भएर हजुरले त्यहाँबाट लिन सक्नुहुन्छ।
यो चाहिँ साझाले निकाले हो, यो 100 रुपियाँको किताब हो, डिस्काउन्ट
अब अन्तिम अन्तिममा छौँ आज हामी। भैरव, यो भैरवको आज यो संवाद गर्नुको अर्थ पनि के भने काठमाडौँ उपत्यकामा हामी तान्त्रिक सहर भन्छौँ, यो भित्र भैरवहरूको मूर्ति अति नै धेरै हुन्छ होइन।
हो हो
यो कारण के रहेछ भने काठमाडौँ उपत्यका छेउमा पशुपति होइन, जो देवका पनि देव महादेव भनिन्छ, महादेवको मुख्य स्थान संसारभरिका हिन्दूहरूले पुज्ने होइन मुख्य स्थान यहाँ छ, त्यसको उन्मत्त रूप अथवा त्यसको नेगेटिभ रूप भनौँ न, लाइकका रूपमा भैरवहरूलाई लिइन्छ। किनभने हामीभित्र त त्यो नेगेटिभिटी पनि छ, पोजिटिभिटी पनि छ। जसरी शिव शान्त स्वरूप अघि हजुरले भन्नुभयो जस्तै हरेक रौद्र स्वरूप
रौद्र स्वरूप, नेगेटिभ भन्दा पनि अझ रौद्र स्वरूप हो कि त्यो हो। किनभने काम गर्न त सबै थोक चाहियो नि त।
होइन, सम्भार चाहियो नि, सत तम रज सबै गुण चाहियो।
शिवले त अब जुन यो लय सबै चाहियो हो, त्यस
किनभने प्रकृति नै तीन गुणमा विभक्त छ भनेर आज त विज्ञानले प्रमाणित गरिसक्यो।
हो हो
सत तम रजलाई आज पछिल्लो समयमा आएर विज्ञानले प्रमाणित गर्दा इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन जो चाहिँ होइन negative electron, neutron negative, proton positive अनि इलेक्ट्रोन ब्यालेन्सको होइन अन्तिम कण हो भनेर त व्याख्या गरिसक्यो।
हो
यसको मतलब सत तम रज त रज हो, त्यही सत तम रज गुणले विभक्त निराकार शिवको एउटा रूप भैरव।
भैरव हो, एकदम ठिक भन्नुभयो।
अब मलाई एउटा जिज्ञासा छ अनि हामी संवाद लगभग समाप्त गर्छौँ। यदि यो हामीभित्रको यो गुणको बारेमा नजानिकन गएको एउटा मान्छे जुन जुन धारबाट जाओस्, चाहे वैज्ञानिक भन्ने हामी भनिरहेका छौँ जुन धार, अथवा होइन यो जुन स्पिरिचुअल भन्दैछौँ यो धारबाट, जुन धारबाट जानुहोस् फरक परेन, तर यो थाहा नपाई हिँडेको एउटा मान्छे र म भित्र सबै गुण छ, मैले त्यसलाई ब्यालेन्स गरेर जिउन सकेँ भने म सशक्त सफल जे भन्दैछौँ अहिले हामी त्यो हुन सक्छु भनेर थाहा पाएको मान्छेमा भिन्नता के हुन्छ?
यो चाहिँ के हुन्छ भने दुईटै धार हुन्छ। कतिचोटि थाहा पाएको मान्छे साह्रै दुखी हुन्छ, कति कुरो थाहा पाउँदाखेरि यस्तो हुन्छ उस्तो हुन्छ।
ए
जस्तो अहिले म कहिले कहिले जब हामी संसारभरिको अहिले अर्थको कुरा गर्छौँ, नेपालको आर्थिक अवस्थाको कुरा गर्छौँ र त्यो विज्ञहरूले बोलेको अन्तर्वार्ता हेऱ्यो भने छटपट्टि गाह्रो हुन्छ, निसासी लागेर आउँछ, मेरो देशको अवस्था यस्तो छ, मेरो अवस्था यस्तो छ, भोलि त झारम झुरुमै सबै चिज हुने हो कि भने। कतिचोटि कति कुराहरू जस्तो पनि आफूले गर्न नसक्ने कति कुरो थाहा पाउँदाखेरि त्यसलाई रोक्न सकिन्छ, त्यसलाई निर्मूल गर्न सकिन्छ, कम गर्न सकिन्छ। त्यो गर्न सक्यो भनेदेखि चाहिँ नि जीवन सुखी पनि भयो, सफल पनि भयो, अर्को पनि। तर कहिले कहिले त्यो गर्न आफ्नो हातमा कति कुरो नगर्न सक्ने अवस्था हुन्छ। त्यस्तो गर्न सकेन भने त्यो काली लाग्ने अवस्थामा कति कुरो थाहा पाउने मान्छेहरू के हुन्छन् त, एकदमै गाह्रो। जस्तो कृष्णको महाभारतको युद्धमा यो यस्तो यस्तो घटना हुन्छ भन्ने कुरो कृष्णलाई थाहा थियो। अभिमन्युको वध हुने कुरामा पनि अभिमन्युलाई उहाँलाई चाहिँ नि त्यो आभास थियो, उहाँलाई थाहा थियो। त्यो अवस्थामा कृष्णको त्यहाँ चरित्र उहाँलाई कस्तो गाह्रो भयो भने, किनभने जब थाहा छैन मान्छे त अनभिज्ञ छ भइसकेपछि पहिले सुरुमा जस्तो हामीलाई भन्छौँ नि त अपरचट केही कुरो हामीलाई थाहा भयो मेरो प्रियजनको मृत्यु भोलि हुँदैछ, मेरो प्रियजनको मृत्यु आज हुँदैछ भने हामीले थाहा पायौँ भने हामीलाई कति पीडा हुन्छ होइन। आफ्नो प्रियजनको मृत्युमा हामीले खप्न पर्ने कुरो त हामीलाई त्यो थाहा छ, सत्य कुरो हो भनेर। तर हामी त्यसै त्यस कारण कति चिज कहिले कतिचोटि के हुन्छ भने यो चाहिँ नि थाहा नपाउँदा मान्छे के हुनसक्छ, सुखी र सफल हुनसक्छ। कतिचोटि थाहा पाउने मान्छेलाई त्यो दुःख पनि हुनसक्छ। तर त्यो के भने त्यसलाई कसरी ग्रहण गर्ने, सबभन्दा ठुलो कुरो चाहिँ के भने हाम्रो शास्त्रले पनि सिकाएको कुराको सार भने के भने जीवन जिउने कला भन्छ नि। हामी कहाँ दुईवटा कुरा एकदम राम्रोसँग हाम्रो धर्मशास्त्रले सिकाएको छ। एउटा जीवन जिउने सफल तरिकाले जिउने तरिका, त्यो जिउने तरिकालाई हामीलाई कुनै भौतिक कुरा धेरै चाहिँदैन, एकदम मिनिमम चिजबाट पनि हामी के त एकदम राम्रोसँग जीवन जिउन सक्छौँ। त्यसपछि एउटा मृत्यु भनेको चिज के हो त, मृत्युलाई सहज ढङ्गले स्वीकार गर्ने, त्यो अरू धर्मले सिकाउँदैन। जिउने कला त अरूले पनि सिकाएका छन्, अरू धर्मग्रन्थमा पनि पाउँछन् अरू, तर मृत्युलाई सजिलोसँग वरण गर्ने, स्वीकार गर्न के पनि होइन।
स्वीकार गर्नु।
आज म रातो स्वेटर लाएर आएँ रातो, भोलि म जस्तो काल भैरवको पूजा गर्न जानुपर्छ कालो स्वेटर लाएर जान्छु भने म के त त्यो यो त बाहिरी एउटा के हो त, एउटा आवरण हो होइन, मौसम अनुसारको, मेरो आफ्नो टेस्ट अनुसारको हुनसक्छ अथवा कतिचोटि निड अनुसारको पनि हुनसक्छ, त्यो कुरो हो। तर त्यसलाई के त मान्छेले अरू धर्मले, त्यस कारण हाम्रो सबभन्दा ठुलो कुरो भनेको जीवन जिउने कला त आफ्नो ठाउँमा छ, मृत्युलाई वरण गर्न सिकाउने पनि सबभन्दा ठुलो सन्देश। एकदम सरल तरिकाले हामीले बारम्बार हरेक ग्रन्थले, त्यो शैव होस्, वैष्णव होस्, शाक्त होस्, सबैले सिकाएकै के छ त, तरिका फरक फरक छन्, कर्मकाण्ड गर्ने तरिका फरक फरक छन्, माध्यम फरक फरक छन् होइन, तर सबैले सिकाएको अन्तिम लक्ष्य भनेको चाहिँ त्यही नै
सुन्दर भनेको सबै गुणहरूलाई सम गरेर लिएर जानकै लागि यो सबै सिकाइएका सबै चिज जे जे छन् सम गरेर पाएको जीवनलाई होइन, एउटा भनौँ न मान्छे त धनी गरिब अनेक अवस्थामा हुन्छ नि, तर त्यो अवस्थामा पनि आफूभित्र भएको सबै गुणलाई सत तम रज गुणलाई ब्यालेन्स गरेर जिउन सक्यो भने जीवन सुन्दर हुन्छ भनेर सिकाइएको दर्शन हो नि, होइन?
हो। हो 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 हो।
सुन्दर सुन्दर गुरुआमा, कस्तो भयो? हामी सबै कुरा बोल्न सक्यौँ संवादमा? यो के छ?
होइन, थोरै यस्तै हो, बस्दाखेरि अलिकति अलिकति कुरा निस्क्यो, यस्तै हो। अहिले त अब झन् अझ भनौँ न, अब हामी शिवरात्रिकै उसमा छौँ।
त्यही त।
शिवको यो सम्बन्धी काठमाडौँमा र पशुपति मन्दिरमा त विशेष गरेर शिवरात्रि भनेको संसारभरिका हिन्दूहरू एकचोटि यो बेलामा यहाँ आउन खोज्छन् अगाडिदेखि नै। अनि के भन्नुहुन्थ्यो भने मेरो हजुरबाहरूले चाहिँ, मेरो हजुरबाहरू पनि ठुलो साधक तपस्वी हुनुहुन्थ्यो, शिवरात्रिको बेलामा चाहिँ नि शिवजी एउटा कुनै स्वरूपमा चाहिँ नि त्यहाँ आउनुभएको हुन्छ।
स्वयं
त्यसले गर्दाखेरि धेरै यो यस्तो जान्ने मान्छेहरू सबै साधु सन्तहरूलाई हेरेर कतिचोटि हामी साधु सन्तको कुरा गर्दाखेरि कतिचोटि नकारात्मक हिसाबले हेर्ने हुन्छ, कतिचोटि नराम्रो काम गर्ने पनि हुन्छन्, कतिचोटि सतर्क हुन पनि पर्ने हुन्छ। तर त्यसो हुँदाहुँदै पनि धेरै साधु सन्तहरूमध्ये त्यहाँ चाहिँ नि शिवजी आउनुहुन्छ भने त्यस कारण भारतका पनि धेरै ठुल्ठुला साधु सन्तहरू चाहिँ नि यो चाहिँ शिवको दर्शन गर्न पाइन्छ कि भनेर त्यसरी आउने भन्नुहुन्थ्यो भनेर त्यो अहिले त्यहाँका साधकहरूले भने हुन्छन्।
शिवकै रूपमा है,
यो स्वरूपमा थाहा पाइएन, यो स्वरूपमा अब त्यहाँ कतिचोटि के हुन्छ भने बसिराखेका हुन्छन्, सँगसँगै केही कुरो खाइराखेका हुन्छन् अथवा आगो तापिराखेका हुन्छन् अथवा ध्यान गरिराखेका हुन्छन्। उहाँ त्यहीँ हुनुहुँदो रहेछ, तर हामीले त्यो चिन्दैनौँ नि त, चिन्या हुँदैन। पछि के हुन्छ त, पछि चाहिँ नि आफूलाई त्यसको अनुभूति हुन्छ भनेर भनिराख्नु भएको हुन्छ।
रिङ्ग भयो है, महसुस हुन्छ होइन?
त्यस कारण त्यस्तो माहौलमा छौँ हामी। त्यसको लागि पनि हामीले भनौँ न, हामी चाहिँ एउटा भाग्यमानी हौँ कि काठमाडौँ उपत्यका भनेको हावापानीको हिसाबले पनि, धार्मिक हिसाबले पनि धेरै कुरो हाम्रो यहाँ एकदम यस्तो हावापानी संसारको एकदमै कम ठाउँ,
हो नि, यत्रो सहिष्णु होइन, मुस्लिम, हिन्दू, बुद्धिस्ट होइन, तान्त्रिक नतान्त्रिक भएभरका मान्छे एकै ठाउँ, फेरि कोहीसँग कसैको झगडा छैन, केही छैन, आफ्नो होइन शिव कृष्ण बुद्ध भएभरका मूर्ति एकै ठाउँ राखेर बसेको कति सौम्य, यो
अनि धार्मिक सहिष्णुता पनि भएको हो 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 एकदमै त्यो ठुलो गुण। त्यो त हामीले बारम्बार बारम्बार भनिराख्नुपर्छ। कतिचोटि आफ्नो आफ्नो पनि घमण्ड नगरे पनि गौरव गर्नुपर्छ भन्छ नि, हो।
कति सुन्दर गौरव हो नि यो, किन घमण्ड गर्नु, यो गौरव हो होइन।
त्यस कारण यो हाम्रो हामीले चाहिँ भन्नुपर्ने रहेछ।
संसार तपाईँ सम्पत्तिका लागि, देशका सिमानाका लागि, धर्मका लागि नि आजसम्म कत्रा युद्ध भइरहेको बेलामा यस्तो सुन्दर सौम्य होइन ठाउँ छ, यस्तै रहिरहोस् अपेक्षासहित संवादमा आइदिनु भयो गुरुआमा, एकदमै धेरै आभारी छु। हजुर यति व्यस्त हुनुहुन्छ म जानकार छु, र पनि आइदिनु भयो, thank you so much, Thank you गुरु।
हस्, धन्यवाद, धन्यवाद। म पनि आभार व्यक्त गर्छु। हस्, ओम नमः शिवाय।
ओम नमः शिवाय। प्रियजन, यही थियो आजको पडकास्ट। खासमा हामी हजुरहरू पनि जानकार हुनुहुन्छ, हामी शिवरात्रिको अघि छौँ र यो बेला चाहिँ शिव र भैरवसँग के सम्बन्ध छ, किनभने काठमाडौँभरि भैरवकै मात्रै मूर्तिहरू छन् जहाँ हजुरहरू पनि पुग्नुभएको होला, फरक महसुस गर्नुभयो होला। म चाहिँ एकदमै फरक महसुस गर्छु जहाँ भैरवको मन्दिर अघि पुगिन्छ, मूर्ति अघि पुगिन्छ, कालको आफूमा भएको नेगेटिभिटी गएर म हलुङ्गो भएको महसुस हुन्छ होइन। अब यो किन हुन्छ, यसको हामीले थोरै मनोवैज्ञानिक कारण खोज्न खोज्यौँ। यहाँभित्र यो कसरी निर्माण भयो, कहिलेदेखि सुरु भयो, यसभित्रका मूर्तिहरूका होइन विशेषताहरू भित्र पसेर पनि हामीले अध्ययन गऱ्यौँ। यदि तपाईँलाई सोचेको काम पुरा भएको छैन, म एकदमै लो फिल गरिरहेको छु, ला कसरी उठ्ने होला भनेर भित्र डर लागिरहेको हुन्छ भने म एउटा अनुरोध गर्छु मेरो अनुभवको आधारमा पनि यस्तो भैरवहरूको मूर्ति अघि जानुहोस्, आफूलाई कमीमा पनि आधा घन्टा त्यहाँ रोक्नुहोस् त्यो आभा अगाडि र आफूलाई सशक्त बनाएर निस्किनुहोस्। यति लामो समयसम्म बसेर हामीलाई सुनिदिनु भयो, त्यो पनि आफूभित्र भएको भैरव अथवा रौद्र, आफ्नो भित्र भएको त्यो रौद्र स्वरूपलाई हेर्नका लागि होइन समय छुट्याउनु भयो। यो धैर्य गर्नका लागि तपाईँहरूलाई उत्प्रेरित गर्ने तपाईँहरूभित्र विराजमान सरस्वती माताप्रति मेरो नमन, आदरणीय गुरु आमा गुरुहरूप्रति पनि मेरो नमन। लोका समस्ता सुखिनो भवन्तु। धन्यवाद।